नमस्कार दर्शकवृन्द, र सधैँ शुक्रबार झैँ आज पनि यो अर्ग्यानिक गफको 20औं एपिसोड लिएर म उपस्थित भएको छु। र यो अर्ग्यानिक गफको क्रममा आज मसँग अतिथि हुनुहुन्छ निमबस्ती तुम्लाबुङ निवासी, साथै उहाँलाई भन्नुपर्दाखेरि एकजना युवा उद्यमी हुनुहुन्छ। वर्तमान समयमा हाम्रो युवाहरू नोकरी नोकरी भनेर जुन चाहिँ पछाडि कुदिराख्नु भएको छ, त्यो समयमा उहाँ चाहिँ सर्भिस होल्डर नभएर सर्भिस प्रोभाइडरको रूपमा उहाँ हुनुहुन्छ। एकजना यस्ता व्यक्ति हुनुहुन्छ र उहाँ हुनुहुन्छ पवनपुत्र टीका मालिक, साथै युवा उद्यमी हाम्रा शान्ति कुमार थापा हुनुहुन्छ। र शान्ति कुमार थापाज्यू, तपाईँलाई आज कार्यक्रममा स्वागत जनाउँछु। तपाईँलाई धेरै अहिले बिजी देखिँदैछ है, यो बिजीको सेड्युलमा पनि कस्तो हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब यो उयसमा चाहिँ त्यति बिजी छुइनँ। आजभन्दा 2-3 वर्ष चाहिँ अगाडि चाहिँ अब पुरै बिजी, अब खानु पनि टाइम हुँदैन थियो।
हजुर।
अन्त अहिले चाहिँ अब त्यस्तो बिजी छुइनँ म।
अच्छा।
अब सबै अब सेटिङ भइसकेको छ।
तपाईँलाई मैले अघि भनिरहेको थिएँ, जस्तो अहिले सबैजना हाम्रो युवाहरू, स्पेसली युवाहरू है, युवाहरू नोकरीको पछाडि नोकरीको पछाडि लागिरहेको समयमा तपाईँ चाहिँ आफै नै मालिक बन्नेतिर लाग्नुभयो र तपाईँले यो निमबस्ती जस्तो जग्गामा, एउटा सानो जग्गा है, किनभने हाम्रो चाहिँ यस्तो हुन्छ नि त, काम गर्दाखेरि पनि पहिला हामीहरू ठुलो जग्गालाई लिएर मात्रै जहिले पनि काम सोच्छौँ हामीहरू, होइन? सानो सानो जग्गामा, बस्तीमा, गाउँ बस्तीमा हुँदैन हौ भन्ने पहिला हाम्रो निराशा, माने अब निराशित भएर हाम्रो काम बसिरहेको हुन्छ होइन। त्यस्तो समयमा तपाईँले निमबस्ती एउटा सानो जग्गामा, एउटा खोप्चाभित्र तपाईँले त्यो चिया बगान लाउने सोच चाहिँ कसरी भयो, कहाँबाट त्यो सपना देख्नुभयो तपाईँले?
यसको चाहिँ एउटा कहानी छ। हाम्रो पुर्ख्यौली जमिन चाहिँ अब धेरै भएको हुनाले गर्दाखेरि अब अन्नहरू लाउँदाखेरि अब मकै, धान, कोदो रोपिन्थ्यो पहिला। रोप्दाखेरि अब त्यो जङ्गली जनावरहरू, बाँदरहरू भयो, त्यति बेला मृगा भयो, बनेलहरू यति बिघ्न लाग्थ्यो। त्यति बेला अब बुद्धि पनि थिएन हाम्रो, बुद्धि नै थिएन कि न त पढाइको कमी हो कि न त के भएको, बुद्धि थिएन। मेरो एकजना ईश्वरै भन्छु म अब, मेरो गार्जेन, मेरो अब गार्जेन दुईवटा गार्जेन, एउटा मेरो अब जन्म दिने बाउ गार्जेन एउटा हो, एउटा चाहिँ मेरो खड्काबहादुर छेत्री, उहाँ पनि मेरो सेकेन्ड गार्जेन।
हजुर हजुर। हजुर।
उहाँले 1996देखि त्यहाँनिर एउटा प्लान्टेसन, उहाँले हुनु त अब चियाको बिरुवा बिक्री गर्नुको लागि चाहिँ अब त्यहाँनिर सायद स्पेसलको चन्द्र दाजु हुनुहुन्छ होला पार्टनर, चन्द्र दाजु र उहाँले चाहिँ नर्सरी गर्नुभएको थियो। त्यही साल चाहिँ फेरि नर्सरी चाहिँ अब बिक्री नहुँदाखेरि, त्यो बिरुवा बिक्री नहुँदाखेरि उहाँले आफ्नो बारीमा, उहाँको पनि अब उहाँ पुरा जमिन होल्डर हुनुहुन्छ, उहाँले आफ्नो बारीमा ड्याम्मै लाउनु भयो। अन्त हामीलाई भनिरहनुहुन्थ्यो, लगाऊ यो चियाको चाहिँ भविष्य राम्रो छ भनेर भनिरहनुहुन्थ्यो। हामी चाहिँ अब मेरो बाबाले भन्नुहुन्थ्यो, ए खड्काबहादुर अङ्कल अब पग्ला हुनु आँटेछ। अब यहाँ मेरो बाबाले पनि, हामी पनि उहाँकै अब अरू शाखा सन्तानले पनि अब पग्ला हुनु आँटेछ।
तपाईँको बाबाले पनि?
अब चिया चाहिँ अब पहिला अब ट्याक्स हुँदाखेरि मेरो बाजेले लगाएको उखालेर फ्याँक्नु परेको थियो अरे। अन्त 4-5 साल पछाडि अब पत्ती आउनु थाल्यो, पत्ती आएर अब बिक्री हुँदै हुँदै जाँदाखेरि चाहिँ हामीलाई पनि अलिकति चेत खुल्यो। लगाउ त भनिरहनु भएको थियो, पछि गएर चाहिँ अन्त हामीले पनि अब बिस्तारै लाउँदै गयौँ। अन्त उहाँलाई म अब यहाँ हेलो वेब 24 न्युज च्यानलको मार्फतबाट उहाँलाई म सबै गोरुबथानवासी, अन्य बाहिर बाहिर सबैले यो न्युज च्यानल हेरिराख्नु भएको छ। उहाँ खड्काबहादुर छेत्रीज्यू चाहिँ मेरो सेकेन्ड गार्जेन हुनुहुन्छ। उहाँकै सोचबाटै आज म अलिकति अब पैसा कमाउनु नसके पनि यसो अब रोजीरोटी चाहिँ राम्रो भइरहेकै छ। उहाँ माध्यम चाहिँ उहाँ हो।
अच्छा।
अब जन्म दिने बाउ होइन, अलिक शिक्षा उहाँबाट पाएँ, बाबुआमाबाट, र बेसी जस्तो चाहिँ जुन आर्जन गर्ने जुन चाहिँ पैसाहरू आर्जन गर्ने उयसमा चाहिँ उहाँलाई चाहिँ म अब उयो गार्जेन मान्छु पुरा मेरो।
हजुर हजुर हजुर। अच्छा अच्छा। हजुर हजुर हजुर।
उहाँको माध्यमबाट नै अहिले अब पैसा कमाउनु त त्यत्रो ठुलो कुरो होइन, अब नानीहरू पढाउनु यताउता चाहिँ अब चलिरहेको छ।
हजुर हजुर हजुर। त्यहाँबाट गरिरहेको छ, गरिराख्नु भएको छ है।
हजुर, आर्जन गरिरहेको छ।
हजुर। तपाईँले कहिलेदेखि त्यो बगान चाहिँ रोप्नु सुरु गर्नुभयो तपाईँले?
उहाँले 96देखि सुरु गर्नुभयो, मैले चाहिँ 2005-06देखि सुरु गरेको।
हजुर हजुर हजुर
र अहिले त अब योबाट पो अब पैसा हुने रहेछ भनेर मैले सानो सानो 4वटा फोक्टा मात्रै राखेको छु सब्जी खाने, अरू जम्मै चिया लगाएको छु।
हजुर हजुर हजुर। अच्छा। चिया लगाइहाल्नु भयो है।
चिया लगाएर फेरि हालै पनि अहिले 2 एकर 2.5 एकर जस्तो किनेर त्यहाँ पनि लगाएँ हो।
अच्छा अच्छा अच्छा।
अन्त अब चाहिँ जग्गा छैन पनि, अब नसकिने पनि रहेछ, किन भन्दाखेरि लेबरको समस्या, दिनदिनै लेबरको समस्या, त्यसले गर्दाखेरि म त आफै पनि यो साल त आफै पनि खट्दैछु।
अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर।
पहिलेको साल चाहिँ अब 2023मा चाहिँ तपाईँको लेबरलाई पनि काम दिनु नसक्थ्यो, अब पर्मानेन्ट लेबरलाई त अब ढुक्कै काम दिनु पर्थ्यो र आफू काम गर्नु पर्दैन थियो।
अच्छा अच्छा अच्छा। हजुर। अच्छा।
योपालि चाहिँ अब लेबर अलिकति कम्ती, बुढा एकजना बिचरा बुढो मान्छे हुनुहुन्थ्यो, उहाँलाई बन्द गरिदिएँ, किन भन्दा फेरि उहाँलाई कुनै दिन अब बिमारी भइहाल्यो, लडिहाल्यो भने त फेरि मलाई नै आपत आउँछ, नसक्ने भएर उहाँलाई बन्द गरिदिएँ।
हजुर हजुर। अच्छा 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 अच्छा। माने उहाँको उमेरले नसक्ने भयो। ए अच्छा अच्छा।
एकजना थियो अर्को पनि अब उहाँको पनि आफ्नै चिया बगान भएकोले गर्दा उहाँ पनि आफ्नै उयसमा जाँदाखेरि अहिले 6जना मात्रै छ मेरो, 8जना थियो।
हजुर हजुर। अच्छा, 8जना लेबरमा 6जना।
हजुर, 6जना। हजुर,
अच्छा शान्ति कुमारजी, एउटा कुरा मलाई जान्नु मन लागेको, जस्तो अहिले त निम बस्तीमा त ड्यामै त्यो एरिया नै चिया बगान छ है, कतिजना जनाले चाहिँ लगाएको छ अहिले त्यहाँ चिया बगानहरू?
चिया बगान छ। चिया बगान त अहिले मोटामोटी झन्डै 30-35 घरले तुम्लाबुङमा मात्रै।
30-35। हजुर हजुर।
हजुर, त्यहाँदेखि गएर गैरी गाउँ पनि अहिले अब सबैलाई अब उयो भयो, यसबाट चाहिँ अब आर्जन हुने रहेछ भने फेरि बाँदर सकिने रहेछ, फेरि अन्न लगायो भने बाँदरहरूले सकिहाल्छ हो।
माने पैसा कमाउन सकिने भयो नि भयो। हजुर। अच्छा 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 हजुर।
अन्त यसलाई चाहिँ अब यो चिया भन्ने चाहिँ के रहेछ भने न गाईले खाने, न बाख्राले खाने, न बाँदरले खाने, केही केहीले यसलाई बिगार्दैन।
अच्छा अच्छा।
खालि एउटै चिजको डर छ, असिना।
अच्छा अच्छा।
असिना अब सालभरि आउने होइन, एक सालमा एकपल्ट दुईपल्ट आउँछ।
हजुर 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 हजुर।
अब कोही बेला बिगार्ने प्रकारले आउँछ, कोही बेला अब नबिगार्ने प्रकारले।
हजुर हजुर। अब तपाईँको मात्रै कुरा गरौँ न है, तपाईँले चाहिँ कति एकरमा तपाईँले चाहिँ उयो लगाउनु भएको छ, चिया बगान लगाउनु भएको छ?
हजुर, मैले अहिले पोहोरको साल 2 एकर लगाएकोले गर्दा चाहिँ 8 एकर भएको छ, पहिला 6 एकर थियो।
हजुर। टोटल माने तपाईँले आफ्नो जमिनमा चाहिँ कति एकर लाउनु भएको छ?
6 एकर, ए 8 एकर, 8 एकर
6 एकर। 6 एकर, 8 एकर नै आफ्नै जमिन हो?
आफ्नै जमिन।
ए अच्छा अच्छा। माने 2 एकर पनि फेरि लगाएको छु भन्नुभएको चाहिँ नयाँ किन्नु भएको तपाईँले जमिन?
हजुर, यो गए साल, हजुर हजुर, गए साल लगाएँ।
फेरि नयाँ जमिन किनेर फेरि त्यहाँ लाउनु भयो।
हजुर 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 हजुर, 2 एकरको चाहिँ अब यो सालको अब 2-3 महिना पछाडिदेखि मात्रै अलिक आउँछ, प्रोडक्सन सुरु हुन्छ।
8 एकर जमिनमा चाहिँ तपाईँको अहिले चाहिँ चिया बगान छ, त्यहाँ प्रडक्सन सुरु हुन्छ। अच्छा अच्छा। भनेपछि 6 एकरबाट चाहिँ प्रडक्सन हुँदैछ।
हजुर, 6 एकर
अहिले तपाईँको वर्षमा कति जस्तो प्रडक्सन हुँदैछ, कति क्विन्टल?
प्रोडक्सन पोहोरको साल अब यो 23मा चाहिँ अलिकति घट्यो, 22मा भन्दा 3229 किलो चाहिँ घटेछ।
हजुर हजुर हजुर
यो 23मा चाहिँ वेदरकै कारणले गर्दा होला सायद सबै गार्डनमै अब उयो ग्रिन लिफ घट्यो।
हजुर। अच्छा अच्छा
अब अम्बियोक, म अम्बियोक बगानमा दिन्छु, म अम्बियोकमा मोटामोटी 3,65,000 केजी ग्रिन लिफ बिहाइन्ड कम्ती आयो भनेपछि मेरोमै 3000 केजी गर्दाखेरि योपालि झन्डै 30,000, 33, 30-31 हजार यस्तै केजी आयो।
अच्छा अच्छा। भने 2023 को कुरा गर्दाखेरि।
23को कुरा हजुर, घटेर नभए 35-36 हजार केजी आउँथ्यो।
हजुर। 24 को चाहिँ, अब 24 को चाहिँ कहिले टिप्नुहुन्छ, कहिलेदेखि?
24को भयो नि, 6-7 रनिङ भयो।
6-7 रनिङ है।
हजुर,
माने वर्षमा कतिपल्ट टिप्नुहुन्छ त्यो यो प्रति टिपाइ गर्नुहुन्छ त?
वर्षमा मैले उयो गर्दा चाहिँ 56 पल्ट जस्तो टिपाइ हुने रहेछ।
56 टिपाइ हुन्छ वर्षमा है।
हजुर हजुर हजुर,
र दर्शकवृन्दहरूलाई म एउटा केही जानकारी गराउन चाहन्छु भने उहाँ हुनुहुन्छ एकजना युवा उद्यमी र आजको यो अर्ग्यानिक हबमा विशेष गरेर उहाँसँग यो बातचित गर्नुको कारण के हो भन्दाखेरि हाम्रा विशेष गरेर अहिलेको सबै युवाहरू शिक्षित छन्। शिक्षित भएको कारणले गर्दा पढेपछि चाहिँ सबैजना नोकरीको पछाडि लागेर त्यसरी आफ्नो समयहरू पनि खर्च गरिरहेको हुन्छ होइन, बिताइरहेको हुन्छ। नोकरी भनेको जस्तो पाउँदैन, किनभने नोकरी पाउनु भनेको त्यति सजिलो पनि छैन अहिलेको यो कम्पिटिसनको जमानामा, सबैजना पढेको छ है।
जमानामा। हजुर,
त्यस्तो समयमा चाहिँ एकजना हाम्रो शान्ति कुमार थापा जसले चाहिँ आफ्नो चिया बगान, आफ्नो जमिनमा चिया माने बगान लगाएर अहिले उहाँले आफ्नो परिवार पनि धानिराख्नु भएको छ। त्यसरी सँगसँगै उहाँले धेरैजनालाई सर्भिस पनि उहाँले प्रोभाइड गरिराख्नु भएको छ। मैले भनिहालेँ नि, उहाँ सर्भिस होल्डर नभएर उहाँ एकजना सर्भिस प्रोभाइडरको रूपमा हुनुहुन्छ अहिले।
र उहाँ चाहिँ अहिले भनौँ भने धेरै युवाहरूको एकजना प्रेरणाको स्रोत हुनुहुन्छ, युथहरूको आइकन हुनुहुन्छ उहाँ है। र त्यसकारण उहाँसँग आजको हाम्रो यो अर्ग्यानिक गफको यो 20औं एपिसोड यो कुराकानी भइरहेको छ। र त्यसमा तपाईँलाई फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूको कुनै उहाँसँग हाम्रा शान्तिकुमार थापा जो चाहिँ एकजना युवा उद्यमी अनि एकजना चिया बगानका मालिक, आफै मालिक हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेको छ। र तपाईँहरूको कुनै पनि जिज्ञासा रहेको खण्डमा, तपाईँहरूको कुनै पनि सरसल्लाह अथवा तपाईँहरूको कुनै पनि क्वेरिज रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट बक्समा लेखिदिनुहोस् र तपाईँले राख्नुभएको कमेन्टलाई म उहाँसम्म पुर्याउनेछु। र फेरि पनि कुराकानीतिर जाउँ होइन। तपाईँसँग अहिले कतिजना माने पर्मानेन्ट लेबरहरू हुनुहुन्छ, माने श्रमिकहरू हुनुहुन्छ?
2023मा चाहिँ 8 जना थियो, यो पालि चाहिँ अब 6 जना भयो।
8 जना थियो, 6 जना है।
हजुर, 2 जना चाहिँ घटे, एकजना बहिनी चाहिँ आफ्नै अब भाइको भाइ चाहिँ अब सत्यन छेत्री चाहिँ अब उहाँ तल कलकत्तामा
हजुर, अच्छा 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 अच्छा, कलकत्ता जानुपर्छ।
बिजनेस हजुर गर्नुहुँदैछ र उहाँको बगान चाहिँ उहाँ अब उहाँको भाउजूले हेर्ने हुनाले गर्दा उहाँ एकजना घट्यो र एकजना चाहिँ अलिक उमेरले गर्दाखेरि उहाँलाई पनि अहिले मैले राखिदिएँ गर्दाखेरि 6 जना छ।
हजुर हजुर हजुर, अच्छा, हजुर हजुर, 6 जना।
र पनि 6 जनाले नसक्ने रहेछ, बिचबिचमा अब बाहिरबाट अब लेबर ल्याएर हजुर फागु हजुर फागुबाट हजुर अहिले चाहिँ अब बाहिरै अब जानु परेको छैन, फागुबाट हजुर अप्पर फागुबाट लिएर अब हुनु त अब यहाँ च्यानल मार्फत अब सर उहाँ म्यानेजर साहबहरूले पनि हेर्नुहुन्छ होला, माफी पाऊँ।
हजुर, ल्याउनुपर्छ। बाहिर भन्दाखेरि कहाँबाट ल्याउनुहुन्छ तपाईँले? ए, अप्पर फागुबाट नै लिएर जानु तपाईँको? अच्छा अच्छा अच्छा, फागुबाट लिएर जानुहुन्छ है। हजुर हजुर,
यो पालि अलिकति अब त्यो प्रडक्ट त्यो बेसी आएकोले गर्दाखेरि यही हप्ता मात्रै मैले 20 जना लगेर चाहिँ टिपाएँ, मङ्गल बुध बिहे गरेर।
अच्छा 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 अच्छा, 20 जना लगेर तपाईँले गर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको जुन चाहिँ 6 जना भन्नुभयो तपाईँको पर्मानेन्ट लेबर हो, उहाँलाई चाहिँ कस्तो प्रकार पर्मानेन्ट भनेको कस्तो हो माने
हजुर हजुर पर्मानेन्ट भनेको चाहिँ अब हामी हजुर वर्षभरि उहाँहरूलाई चाहिँ काम मेरो पत्तीको उयो हजुर काम दिनैपर्छ मैले।
उहाँलाई चाहिँ वर्षभरि तपाईँले हेर्नुपर्छ कि दिनै पर्यो काम? हजुर,
अब पत्ती छैन भने पनि अब जस्तै दाउरा काट हजुर पेमेन्ट त अब त्यस्तो उयो त त्यसै त दिनु परेन, दाउरा काट्नु पऱ्यो, त्यहाँदेखि अरू सागसब्जी रोप्नु भयो, त्यहाँदेखि अदुवा रोप्नु, यस्तो कामहरू फाल्टो कामहरू लगाइरहन्छु।
पेमेन्ट चाहिँ दिनु पर्यो। अच्छा, हजुर हजुर हजुर, अच्छा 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 अच्छा, 6 जना भनेको चाहिँ 6 घरको परिवार माने नि तपाईँको कारणले गर्दा 6 परिवारलाई अब कमसेकम यसो रोजीरोटीको मेलो हुँदैछ भनौँ न है।
6 घरको परिवार। हजुर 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 हुँदैछ। हजुर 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 उहाँहरू छ र म छु फेरि, उहाँहरू छैन भने त मै पनि छुइनँ फेरि।
अन्त त्यस्ता हुनुहुन्छ। हजुर हजुर हजुर, पक्का पक्का, हजुर हजुर। होइन, त्यो त एकाअर्कामा हुने चिज हो नि होइन, एकाअर्कामा त्यो इन्टरलिङ्क हो नि त होइन।
हजुर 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 हजुर
तपाईँ हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ, त उहाँहरू हुनुहुन्छ र तपाईँ हुनुहुन्छ होइन, त्यो त त्यस्तो हो नि त। तर पनि यो अहिले जस्तो अब हामीहरूले तपाईँको अहिले उमेर कति जस्तो पुग्दैछ?
उमेर त मेरो 50 पुग्यो। हजुर 50 वर्ष पुग्यो।
50 पुग्यो है। भनेपछि 50 वर्ष अहिले अब जस्तो हाम्रो दर्शकहरूले हामीलाई धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ यो, किनभने हाम्रो लाइभ प्रसारण हो होइन, लाइभ प्रसारणमा धेरैजनाले हामीलाई लाइभमा पनि हेरिराख्नु भएको छ होइन, धेरैजनाले हामीलाई कमेन्ट गरिराख्नु भएको रहेछ।
हजुर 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 हजुर
यसमा चाहिँ तपाईँको के भन्न जान्न चाहनुहुन्छ, जस्तो वार्षिक अहिले 6 घर त एकजना तपाईँको भइगयो पर्मानेन्ट लेबरहरू, बिचमा भर्खरै तपाईँले 20 जना लगेर बाहिरबाट लिएर पनि जान्छु भन्नुहुँदैछ, त्यो 6 जनाहरूलाई चाहिँ तपाईँले ट्रेनिङ दिनुभएको कि कस्तो हो कि के हो?
हजुर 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 त्यो आफै आफ हजुर।
ए आफै नै? हजुर
त्यो चाहिँ अब एउटा के हुन्छ भने मोबाइल चलाउनै नजान्नेले चलाउँदा चलाउँदा सिकिहाल्छ नि, त्यस्तै अन्त त्यो म पनि त अन्त चिया बगाने त होइन, अब सुरु गरेर बिस्तारै बिस्तारै अरूले अब सिकाएकै भरमा सिकिहालेँ 1-2 वर्षमा।
हजुर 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 अच्छा अच्छा हजुर हजुर
त्यस्तै हो लेबरहरूले पनि, जो आउँछ नयाँ अब पुरानेहरूले अलिअलि सिकाइदिन्छ, बिस्तारै सिक्दै गइहाल्छ, त्यस्तो हुँदो रहेछ।
अच्छा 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 हजुर। त्यो गार्डनमा नि तपाईँको के के काम हुन्छ अन्त अरू त्यो उहाँ लेबरहरूले गर्नुपर्ने अरू कामहरू के के हुनु?
लेबरले गर्ने काम चाहिँ अब अहिले अब टिप्ने सिजनमा पुरा अब टिपाइ मात्रै चल्छ है, टिपाइ फाँडफुँड, त्यहाँदेखि गएर मलहरू हाल्ने काम हुन्छ, त्यहाँदेखि गएर कलम काट्ने बेलामा कलम काट्ने, त्यहाँदेखि त्यसको खोल्नी भन्छ, त्यहाँदेखि त्यसको झिक्रा सिक्राहरू सच्याउनु ओर्नु हो, त्यस्तो थुप्रो काम चलिरहन्छ सालभरि।
हजुर हजुर अच्छा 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 हजुर। भनेपछि अब तपाईँ पनि मोटामोटी पर्फेक्ट भइसक्नुभयो।
हजुर हजुर
अब कति वर्ष भयो भनेपछि तपाईँले काम गरेर त्यहाँ उयो गर्नुभएको?
2006 5-6 देखि सुरु गरेको।
5-6 त्यो गर्नुभएको,
हजुर मोटामोटी अब 18-20 साल, 18 हजुर 18-17।
18-20 साल। 18-20 साल भनेको त धेरै अब यो त है, एउटा जन्मेको नानी भने पनि 18 वर्षको भनेको छ, एचएसहरू देखिसकेको, कलेज पढ्ने उमेरको भइसक्यो भने।
हजुर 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 अबदेखि उसो लाउनेहरूलाई चाहिँ सजिलो भयो, किनभने अब सबैजना जान्ने भएको छ, म मात्रै होइन, मेरो गाउँको प्राय सबैजना चियाको खेतीमा पर्फेक्ट छ।
ए अच्छा, हजुर अच्छा अच्छा।
र अब सोध्नु आउनुभयो भने उहाँहरूले अब थुप्रो आइरहनु हुन्छ, उहाँहरूलाई चाहिँ हामी सिकाइदिन्छौँ।
अच्छा अच्छा। अच्छा।
अन्त पहिला पहिला हामीले गर्दाखेरि चाहिँ अब हाम्रै हिसाबले लगायौँ। अहिलेको जो जसले लाउँदैछ अब यो बगानकै प्रकारले अब ठुल्ठुलो गार्डनकै प्रकारको अब सिस्टममा, हजुर सिस्टमेटिकै सिकाइदिन्छौँ हामी।
हजुर। हजुर हजुर। सिस्टमेटिक। अच्छा अच्छा। तपाईँहरूले जुन चाहिँ चिया बगान माने चिया प्रडक्सन गर्नुहुन्छ नि पत्ती, त्यो अर्ग्यानिक है तपाईँहरूको टोटल?
हजुर हजुर। मेरो चाहिँ केमिकल हो।
ए केमिकल तपाईँको चाहिँ।
केमिकल पनि अब त्यो 100% केमिकल पनि होइन, अर्ग्यानिक पनि होइन, यो चाहिँ बिचको हो।
अच्छा अच्छा। ए ओ।
अब जस्तै हाम्रोतिर त त्यस्तो दुनियाँभर किरा मकोडा लाग्ने होइन, खालि एउटा मच्छर भन्ने लाग्छ र सिन्दुरे।
हजुर हजुर हजुर। अच्छा।
सिन्दुरेको पनि सालमा एकपल्ट, एक डल्लै चौपल लाग्ने होइन, जग्गा जग्गा लाग्छ।
हजुर। अच्छा।
त्यो चाहिँ हिल भेराइटी जुन गाजहरू हुन्छ, AB2 भयो, 7 8 भयो, यस्तोहरूमा चाहिँ सिन्दुरे र मच्छरले बेसी खान्छ र चाहिँ त्यसमा चाहिँ अलिकति लाउनुपर्छ दबाई।
अच्छा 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 हजुर। हजुर। अच्छा। अच्छा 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 अच्छा।
एकताल यहाँ टी बोर्डको एउटा प्रोग्राम भएको थियो हाम्रो तुम्लाबुङमा, अन्त खालि यो हिल भेराइटिज मात्रैलाई चाहिँ अब किरा मकौडा लाग्छ।
हजुर। हजुर हजुर।
अन्त टी बोर्डको एकजना ट्रिना म्याम, अहिले नाम पनि थाहा छ मलाई, उहाँलाई सोधेँ मैले यो हिल भेराइटिजमा चाहिँ किन यति बिचमा चाहिँ अब यो लागेको, अब किरा मकौडा लागेको, रोग लागेको भनेर सोद्धाखेरि उहाँले भन्नुभयो अब मिठो चिज चाहिँ मात्र झुत्तिन्छ, अब त्यो चाहिँ अब मिठो चिज भयो।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। अच्छा।
अब जस्तै AB2 र अब 7 8हरू हिल भेराइटी जति छ त्यसमा मिठो छ र चाहिँ अब किरा मकौडाले त्यसलाई मात्रै खान्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
यसो उयो गर्दाखेरि त्यही रहेछ।
अच्छा अच्छा अच्छा। यो तपाईँको नि अब शान्ति कुमारज्यू, तपाईँले मैले के जान्न चाहेको भने तपाईँको जुन चाहिँ बगानमा चाहिँ नि कुन कुन भेराइटिजको तपाईँले चियापत्तीहरू लाउनु भएको छ?
मेरो चाहिँ AB2।
अच्छा।
AB2 मेरो उयसमा मोटामोटी 30% होला AB2।
30%।
हजुर। त्यहाँदेखि 20% यता प्लेनको पनि छ, यो 25-26।
अच्छा अच्छा।
त्यहाँदेखि गएर 7 8 छ तपाईँको, त्यस्तै अब 10-15% जस्तो। ज्यादा चाहिँ टिनाली छ मेरो।
तिनालीहरू है।
हजुर
अच्छा, अघि अब अलिकति हाम्रो फेरि कमेन्टपट्टि पनि जाउँ न है।
हजुर।
हाम्रो को को हाम्रो दर्शकहरू शुभचिन्तकहरूले को कसले कमेन्ट गर्नुभएको छ अलिकति पढिदिउँ न है उहाँहरूको पनि।
हुन्छ हुन्छ।
हाम्रो श्रेयाले लेख्नु भएको रहेछ, नमस्कार दा भनेर लेख्नु भएको रहेछ होइन।
हजुर
नमस्कार श्रेयाज्यू। त्यसरी नै प्रमिला तामाङ ब्लोनले लेख्नु भएको छ, गुड इभिनिङ फ्याफुलो लेनिन भाइ, धेरै धेरै माया अनि शान्ति दाजुलाई नमस्कार भनेर हाम्रो प्रमिला तामाङ ब्लोनज्यूले लेख्नु भएको रहेछ।
नमस्कार।
हजुर, यहाँलाई पनि हाम्रो दुईजनाकोलाई नमस्कार होइन, तपाईँले हाम्रो कार्यक्रमलाई स्वागत पनि जनाउँछौँ।
हजुर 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 हजुर
र त्यसरी नै कुलदीप छेत्रीज्यूले लेख्नु भएको रहेछ, शान्ति कुमार दाजुलाई धेरै धेरै धन्यवाद छ, दाजुले मेरो परिवार लगायत अन्य 12 परिवारलाई निम माली गाउँमा जमिन दिलाएर पुनर्वास गराएर असल कार्य गर्नुभएको छ भनेर भन्नुभएको छ। यो के हो, उहाँले के लेख्नु भएको छ? उहाँले हो जस्तो 12 परिवारलाई, उहाँ लगायत 12 परिवारलाई चाहिँ तपाईँ निम माली गाउँ छ नि है त्यहाँ, हजुर माली गाउँमा चाहिँ अच्छा
हजुर मालीगाउँ। हजुर, यो हाम्रो सत्यन उर्गेनहरूको गाउँ।
ए अच्छा अच्छा हजुर
त्यहाँनिर पनि मेरो एउटा जमिन थियो, 2-2.5 एकड जमिन।
अच्छा अच्छा
त्यो जमिन चाहिँ अब ल्यान्डलेसहरू पुरा छ नि, अब सबै बस्तीको मान्छेमा सबैकोमा जमिन छ भन्ने छैन।
अच्छा अच्छा हजुर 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 हजुर
कसै बिचरा अब ल्यान्डलेस छ, अब ल्यान्डलेस अब बेसी जस्तो पनि अब म 10% त छै छ ल्यान्डलेस।
अच्छा अच्छा
उहाँहरूको लागि चाहिँ अब त्यो गभर्मेन्टको उयसबाट मैले त्यो गभर्मेन्टलाई त्यो जमिन दिएर गभर्मेन्टको थ्रुबाट चाहिँ त्यहाँनिर 16 डिसमल गरेर चाहिँ त्यहाँ 13 परिवारलाई चाहिँ अब त्यो चासबास भन्छ, चासबास उयसबाट चाहिँ त्यहाँ जमिन अब दिलाइ।
अच्छा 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 कुलदीप भाइ,
यहाँ भाइ अहिले कुलदीप भाइ, हजुर, उहाँको पनि परेको छ त्यहाँ।
अच्छा अच्छा, माने त्यो जमिन चाहिँ तपाईँको एक्चुअली चाहिँ तपाईँको जमिन चाहिँ गभर्मेन्टले दिनुभयो, त्यहाँ गभर्मेन्टले चाहिँ फेरि बाँडिदियो उहाँहरूलाई।
हजुर हजुर हजुर, गभर्मेन्टको थ्रुबाट हजुर उहाँहरूलाई उयो मैले चाहिँ गभर्मेन्टलाई दिएँ, गभर्मेन्टले चाहिँ उहाँहरूलाई दियो।
अच्छा, माने 16 डेसिमल गरेर पऱ्यो। अच्छा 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 अच्छा, बहुत राम्रो काम गर्नुभएछ।
हजुर हजुर। अहिले त्यहाँनिर अब बाटो साटोहरू भयो, मजा मजाको घरहरू भएको छ हो।
अच्छा अच्छा
अब भाइले पनि बनाउनुहुन्छ होला भाइको त, तर यहाँ माइलो बस्तीमा अहिले मजाले फार्म गरेर कुलदीप भाइ चिन्नुहुन्छ?
अच्छा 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 कुलदीप भाइ, ए है, अच्छा है, ओ अच्छा अच्छा
हजुर, पोल्ट्री फार्म गर्नुभएको छ, राम्रो राम्रो जातको हजुर कुखुराहरू। मलाई त अब त्यति थाहा छैन, अब सानो सानो त्यो कुखुरादेखि लिएर ठुल्ठुलो उहाँले चाहिँ अब सिक्किम सप्लाई गर्नुहुन्छ।
हजुर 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 ए अच्छा अच्छा है, अच्छा, आहा, हाम्रो यस्तै यस्तो युवाहरू हुँदो रहेछ है।
हजुर हजुर हजुर।
अब हेर्नुहोस्,
उहाँलाई पनि एउटा अब कुलदीप छेत्री भाइ पनि एउटा समाजको नमुना नै हो।
हजुर हजुर अच्छा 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 है। अच्छा अच्छा अच्छा।
हजुर
यहाँबाट यहाँ उयो गरेर कुखुराहरू पालेर चाहिँ सिक्किम सप्लाई गर्नुहुन्छ।
हजुर, सिक्किम सप्लाई गर्नुहुन्छ, कहाँ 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 बाहिर बाहिर सप्लाई गर्नुहुन्छ।
अच्छा अच्छा अच्छा। हजुर, यस्तो हेर्नुहोस् त, एकअर्काबाट यसै चिनिँदै चिनिँदै आउँछ है।
हजुर हजुर हजुर
आज तपाईँकोबाट हाम्रो कुलदीप भाइलाई मलाई जान्ने, उहाँको बारेमा जान्ने भयो इच्छा भयो होइन, किन उहाँ प्रायः उहाँले कमेन्ट गरिराख्नु भएको हुन्छ क्या हाम्रो कुलदीप छेत्री भाइले।
हजुर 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 हजुर। होइन, उहाँ हुनु चाहिँ अब त्यो जमिन दिलाएको उयसमा चाहिँ अब गुणगान चाहिँ उहीँकोबाट मात्रै सुन्छु म।
हजुर हजुर हजुर। अच्छा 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 है।
हुनु त अझै 12 परिवार हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि एकजना मेरो अहिले दिल्लीमा होला, दिल्लीमा छ त्यो, उसको हस्बेन्डहरू चाहिँ यहाँ पञ्चवीर राई भन्ने हो, उसको हस्बेन्ड वाइफ चाहिँ मेरो मैले बहिनी मानेको अप्सरा, उहाँले पनि बार बार कुरा गरिरहनुहुन्छ, त्यो जमिन त तपाईँले दिनुभएको रहेछ कुनै के हो।
अच्छा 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 अच्छा। अच्छा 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 है।
अब त्यस्तो केही होइन। हजुर
तपाईँ एकजना पैसा मात्रै कमाउने व्यक्ति होइन, तपाईँले पनि गाउँ समाजका लागि धेरै हेर्नु भएको छ, त्यो कुरा हामीलाई धेरै याद छ।
हजुर।
तर यो जमिनको कुरा चाहिँ मलाई याद भएन होइन।
ए हजुर
तपाईँले किनभने तपाईँले गाउँतिर निकै सामाजिक कामहरूमा त्यो काम गरिराख्नु भएको हुन्छ होइन, तपाईँले हेल्प गरिराख्नु भएको हुन्छ, तर तपाईँलाई त कहिले पनि त्यो देखिँदैन क्या त।
हजुर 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 हजुर
तपाईँले आफूले चाहिँ कहिले पनि देखाउनु हुँदैन, तर हामीहरू पनि त गाउँको हिसाबले भएकोले गर्दा तपाईँले चिन्छु नि त होइन।
हजुर
तर यो जमिनहरू त्यसरी तपाईँले गभर्मेन्टले दिएर फेरि गभर्मेन्टबाट त्यसरी बारेर यो कुरा चाहिँ थाहा भएन।
हजुर हजुर
त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर
तपाईँको यो कार्य तपाईँको सामाजिक कार्यलाई पनि एकदम निरन्तर राख्नुहोस् होला। फेरि अब कमेन्टपट्टि जाउँ है।
हजुर।
हाम्रा निमा तामाङज्यू हो, हाम्रो प्रधानज्यू पो रहेछ, हाम्रो गोरुबथान वनको प्रधान साहब हुनुहुँदो रहेछ, अस्ति उहाँ आउनुहुन्थ्यो है।
प्रधानज्यू हजुर हजुर हजुर
उहाँले लेख्नु भएको रहेछ, गोरुबथानको युवा वर्गको प्रेरणाको स्रोत हाम्रो शान्ति साथी भनेर। ए, तपाईँहरू साथी साथी हुनुहुन्छ?
हजुर हजुर, साथी साथी भन्छु।
अच्छा, साथी साथी नै पक्का हो।
हजुर हजुर
हाम्रो निमा तामाङज्यूले लेख्नु भएको एकदम सही कुरा हो, किन हाम्रो धेरैजनाको युवाहरूको तपाईँ स्रोत हुनुहुन्छ।
हजुर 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 हजुर
मैले भने नि युथहरूको आइकन पनि हुनुहुन्छ तपाईँ, किनभने मान्छे पढेर मात्रै ठुल्ठुलो अफिसर भएर मात्र होइन, तर सामाजिक काम गरेर पनि त्यो काम माने एउटा युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बनिन सकिन्छ भन्ने कुरा हो होइन।
हजुर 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 हजुर।
र त्यसरी नै हाम्रो खड्कबहादुर विश्वज्यूले लेख्नुभएको छ, रिन्यू गर्नु दिएको थिएँ के भयो होला भनेर भन्नुभएछ उहाँले। खड्कबहादुर विश्वले भनेपछि रिन्यू गर्नु दिएको थिएँ के भयो होला भनेर तपाईँको टी गार्डनको होला उहाँको पनि
ए होइन, उहाँको चाहिँ त्यो हजुर स्मार्ट कार्ड हुन्छ कि यो टी बोर्डबाट त्यो भइरहेको छ अब।
फाल्टै हो? ए अच्छा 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 अच्छा। ए टी बोर्डबाट।
हजुर, खड्काज्यू भइरहेको छ, त्यो लिनु जानु मात्रै छ।
अच्छा अच्छा अच्छा।
हजुर
ल, हाम्रो खड्कबहादुर विश्वज्यूले हाम्रो सुन्नुहुँदैछ भने उहाँ तपाईँहरूको जुन चाहिँ रिन्यू गर्नु दिनुभएको रहेछ त्यो टी बोर्डमा गएको रहेछ होइन, त्यो बनिँदैछ अहिले।
हजुर हजुर, टी बोर्ड हजुर, टी बोर्डमा लाउनु भएको छ।
अच्छा अच्छा अच्छा। उहाँको पनि उहाँको लाउनु भएको छ नि?
हजुर, यो पालि मसँगै अस्ति मेरो 2 एकरमा लगाएँ, त्यति बेला उहाँले पनि लाउनु भएको छ।
अच्छा अच्छा अच्छा। ए अच्छा अच्छा। तपाईँहरूको सबैभन्दा निमबस्तीमा सबैभन्दा बेसी कसको छ चिया?
बेसी त हाम्रो खड्काबहादुर हजुर छेत्रीज्यूको, उहाँ नै हजुर, उहाँ नै हो नि पहिला हजुर हामीलाई सिकाउनु हुने।
खड्कबहादुर माने छेत्री है। अब खड्कबहादुर छेत्री, हजुर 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 हजुर।
उहाँको त त्यसै बेसी अहिले उहाँको उहाँभन्दा चाहिँ 8-10 वर्ष चाहिँ कमजोरी हाम्रो सानो पछौटे दिमाग हो।
अच्छा अच्छा अच्छा।
उहाँ खड्काबहादुर छेत्रीज्यूको भन्दाखेरि चाहिँ 10 वर्ष पछौटे दिमाग चाहिँ हाम्रो, किनभने उहाँले लगाएर 10 वर्ष पछाडि मात्रै बुद्धि आएको हो नि त।
अच्छा अच्छा अच्छा।
उहाँ अहिले माथि फ्याक्ट्रीमा पुगिसक्नुभयो। पोहोरको साल 2023मै हो, G20मा एसियामा नम्बर 1, व्हाइट टीमा नम्बर 1 चिया बनाउनु हुने खड्काबहादुर छेत्री।
हजुर हजुर हजुर। अच्छा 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 अच्छा। हजुर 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 है।
यो पालिदेखि अब फेरि सुरु गर्नुभएको छ फ्याक्ट्री।
उहाँले वाइट टी नै उहाँले।
हजुर, फ्याक्ट्री सुरु गर्नुभयो,
अच्छा अच्छा। हजुर, उहाँको चाहिँ हाम्रो खड्कबहादुर हाम्रो दाजुको चाहिँ उयो छ, आफ्नो फ्याक्ट्री छ उहाँको त है।
फ्याक्ट्री छ हजुर, फ्याक्ट्री छ हजुर।
तपाईँको चाहिँ चियापत्ती चाहिँ कता बिक्री गर्नुहुन्छ त?
गए साल म 23मा अम्बियोकमा दिँदै थिएँ, यो पालि फागुमा, अप्पर फागु हजुर, अप्पर फागु केजी।
अच्छा, ए अप्पर फागुमै दिनुहोस् है। यो भने तपाईँले केजीको हिसाब कसरी केजी दिनुहुन्छ तपाईँलाई?
अब त्यो पोहोरको साल त मैले 45 रुपियाँ किलो दिएको थिएँ अम्बियोकलाई।
हजुर,
अन्त यो पालि चाहिँ यहाँनिर अलिकति अब रेट कम्ती।
अलिकति। ए अच्छा
हजुर, अब यो चाहिँ कतिवटा कुरो चाहिँ अब यहाँ अब च्यानल मार्फत भन्नु सकिँदैन, किन अम्बियोकमा हजुर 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 हजुर, किन अम्बियोकलाई योपालि दिनु सकिनँ भन्ने कुरा चाहिँ अब त्यो अब अलिकति हजुर हजुर, अम्बियोकलाई थाहा छ र मलाई थाहा छ।
हजुर हजुर। होइन त्यो होइन भन्नु त्यो नभन्नुपर्ने कुरालाई तपाईँले नगर्दा पनि हुन्छ, त्यस्तै गर्नुहुन्छ। अच्छा अच्छा अच्छा। उहाँहरूसँग थाहा छ, उहाँलाई अम्बेक त्यो टी गार्डनलाई थाहा छ, तपाईँलाई थाहा छ, दुईजनालाई थाहा छ है।
हजुर हजुर
अच्छा, ए भनेपछि यसपालिदेखि चाहिँ अप्पर फागुलाई दिनुहुन्छ है।
हजुर, फागु हजुर, फागु हजुर।
तपाईँले वर्षमा कति प्रडक्सन हुन्छ भन्नुभयो, कति क्विन्टल तपाईँको?
गए साल चाहिँ 31,000 त्यस्तो भयो होला, 30-31 हजार यस्तो।
क्विन्टल।
हजुर।
त्यति भएको थियो।
हजुर।
अब यसपालिको त भर्खर त सुरु हुँदैछ है तपाईँको।
हजुर हजुर।
भनेपछि
होइन, क्विन्टल होइन, हजार।
ए हजार केजी।
ए हजुर, 30-31 हजार केजी।
केजी भयो त्यति चाहिँ।
हजुर
अब यसपालिको चाहिँ अहिलेसम्ममा कति 7 पल्ट टिपाइ गरिसक्नुभयो?
हजुर, यसपालि 2000 पुगिसक्यो।
2000 पुग्यो भनेपछि यसपालि निकै राम्रो हुने रहेछ है
पुग्यो हजुर। हजुर, जस्तो लाग्दैछ। योपालि चाहिँ मोटामोटी 35-36 हजार जान्छ कि।
हजुर। ए अच्छा अच्छा, भनेपछि यता प्रोडक्सन पनि राम्रो छ, यता उयोमा पनि अलिकति दाम पनि राम्रै पाउनु भएको छ।
हजुर। दाम त अब यो अर्ग्यानिकमा चाहिँ 73 हो।
73। अच्छा
अब यहाँ चाहिँ अब योपालि यहाँ त्यस्तो रेट भएको छैन फागुमा चाहिँ।
अच्छा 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 अच्छा
अब मोटामोटी अब पहिला गए साल 23मा मलाई 46 दिनुभएको थियो, योपालि कति दिनुहुन्छ?
अच्छा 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 अच्छा। फेरि अलिकति हाम्रो कुरालाई अलिकति कुराकानीलाई राखौँ है।
हजुर
हाम्रो अलिकति हाम्रो शुभचिन्तक दाताहरूको नाम पढ्नु गयो नि त है, एकछिन अलिकति गर्दैछ, पानी लिँदै गर्न सक्नुहुन्छ त्यति बेलासम्म है।
हजुर हजुर, हुन्छ
हाम्रो शुभचिन्तक अनि दाताहरू जसले चाहिँ हाम्रो च्यानल अनि यो कार्यक्रमलाई यसरी सुचारू रूपमा चलाउनुको लागि हाम्रो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Sanjay Baraili headmaster Judhobir higher secondary school, Vishal Pariyar assistant headmaster Judhobir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahlewan, Dhanraj Rai founder vision Gorubathan, Punam Pariyar headmistress Judhobir junior basic school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, today's tailor Ganeshdhara, major readymade garment store Gaigaun Gorubathan. यहाँहरू लगायत हाम्रो अझै पनि धेरैजना हाम्रो शुभचिन्तक र दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम फेरि म पछाडि पढ्नेछु। र यहाँ जति पनि हाम्रो शुभचिन्तक दाताहरू सहयोगीहरू हुनुहुन्छ यहाँहरूलाई हामी हेलो वेब 24 को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु यहाँहरूको साथ र सहयोगको निम्ति। अनि भविष्यमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोग बनिरहोस् भन्ने कामना गर्दछु। र तपाईँलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ, हाम्रो कार्यक्रम तपाईँलाई राम्रो लागेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनुहोस्। र अर्को कुरा मैले भनिरहेको छु, आजको हाम्रो अतिथि हुनुहुन्छ शान्ति कुमार थापा, जो चाहिँ युवा उद्यमी अनि त्यसरी नै पवनपुत्र टी गार्डनका मालिक हुनुहुन्छ। उहाँसँग कुराकानी भइरहेको छ र तपाईँहरूको कुनै पनि जिज्ञासा या तपाईँहरूको सुझाव रहेको खण्डमा यहाँले हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनुहोस् होला। त्यसरी नै हाम्रो कार्यक्रममा तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ र तपाईँलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेछ त्यो कुरो त्यो विषयमा पनि तपाईँले कमेन्ट बक्समा गएर लेखिदिनुहोस् होला। र अब फेरि कुराकानीलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो दुई चारजना हाम्रो दर्शकहरू हाम्रो शुभचिन्तकहरूले हामीलाई कमेन्ट गर्नुभएको छ, त्यो अलिक पढौँ न है।
हुन्छ।
वीरस तामाङ मोक्तानज्यूले लेख्नुभएको छ, साईराम शान्तिज्यू समाजको असल व्यक्तित्व, जुझारू अनि मेहनती अनि सरल र मृदुभाषी, यहाँहरू जस्ता व्यक्तित्वलाई यसरी सोसियल मिडियामा ल्याएर उहाँको अभिव्यक्तिलाई अनि विचारलाई पस्कनु भएकोमा वेब परिवार अनि स्नेही लेनिनज्यूलाई धन्यवाद भनेर उहाँले लेख्नुभएको छ। फर्स्टमा त तपाईँलाई लेख्नु, समाजको असल व्यक्तित्व, जुझारू अनि मेहनती र सरल र मृदुभाषी, एकदम तपाईँ विराजज्यू हजुर, हाम्रो अम्बेकबाट आउनुभएको रहेछ हजुर।
हजुर हजुर, विराजज्यूले? ए हजुर हजुर हजुर, उहाँ पनि अब मेरो शुभचिन्तकै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम है हजुर, उहाँ पनि एकदम हाम्रो यस्तो उहाँ कस्तो हुनुहुन्छ भने उहाँको आफ्नो कतिवटा पार्टी पोलिटिक्स गराइ उहाँको आफ्नो जग्गामा छ, तर सामाजिक र एउटा हाम्रो हुन्छ नि एउटा माने हाई हेलो र त्यो सँगसँगै अब उहाँको पनि कस्तो हुन्छ भने जस्तो मेरोबाट केही हुनसक्छ भने म दिन्छु भन्ने टाइपको क्या, उहाँ एकदमै मिलनसार हुनुहुन्छ है।
हजुर, शुभचिन्तक। हजुर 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 हजुर, हाई हेलो। हजुर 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 हजुर
हाम्रो एकजना असल व्यक्ति उहाँ पनि हुनुहुन्छ, सायद उहाँ असल व्यक्ति भएरै होला अरूलाई पनि असल देख्नुभएको होइन।
हजुर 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 हजुर
एउटा गीत छ नि है हाम्रो आनी डोल्माको है, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार है, त्यस्तो हो नि त होइन।
हजुर, फुलै संसार, काँडै संसार। हजुर हजुर हजुर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
के के भन्नुहुन्छ त पक्का है यो गीतहरू? हजुर, काँडै संसार है।
काँडा देख्नेले सबै काँडै हुन्छ नि, काँडै देख्छ।
हजुर हजुर,
अब उसको आँखामा काँडा छ भने अरूलाई पनि काँडा देख्छ।
अरू पक्का पक्का त्यही उहाँकोमा फुलै भएर नै सबैलाई अहिले फुलै देखिरहेको भएको छ है।
हजुर, फुलै फुलै। हजुर, उहाँ पनि शुभचिन्तक हुनुहुन्छ।
हजुर, शुभचिन्तक हजुर, एकदम एकदम हजुर।
हजुर हजुर।
अच्छा शान्ति कुमारज्यू, अब एउटा कुरा, तपाईँको अहिले परिवारमा कतिजना हुनुहुन्छ?
परिवार चाहिँ अब मेरो हामीहरू चाहिँ ठुलो परिवार, मेरो 5 जना बहिनीहरू र हामीहरू 3 भाइ।
हजुर हजुर, अच्छा बहिनीहरू, हजुर
मेरो मदेखि माथि एकजना दाजु हुनुहुन्छ र भाइ एकजना हुनुहुन्छ।
हजुर, अच्छा
भाइ, हामी 3 भाइ र 5 बहिनी।
5 बहिनी।
5 बहिनीमा सबै बिहा भइसकेको।
अच्छा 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 अच्छा
हामीहरू म चाहिँ बाबा आमासँग बस्छु र दुई भाइ चाहिँ, दाजु र भाइ चाहिँ यता कोठी लाइनमा छुट्टिएको फागु, उहाँहरू चाहिँ यहाँ फागु बगान।
ए अच्छा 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 अच्छा। ए अच्छा अच्छा अच्छा। ए फागुपट्टि बस्नुहुन्छ। अच्छा, उहाँहरूले पनि बगान लाउनु भएको छ? उहाँहरूको चाहिँ छ कि छैन?
होइन, हाम्रो चाहिँ पहिला मेरो बाजेहरू चाहिँ, बाजे बाबाहरू चाहिँ यहाँ फागु बगाने नै रहेछ नि त।
अच्छा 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 अच्छा।
अन्त यो बगान बन्द हुँदाखेरि चाहिँ मेरो बाजेले चाहिँ निमबस्तीमा जमिन किनेर चाहिँ त्यहाँनिर सर्नु भएको रहेछ।
हजुर। अच्छा।
पछाडि बगान खोलेपछि त अब त्यो पहिलेको नामहरू आयो, आउँदाखेरि चाहिँ फेरि तल बगानमा नाम छ, भाइको, ए बुहारीको, दाजु भाउजूको तिनजनाको नाम छ।
ए अच्छा अच्छा। हजुर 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 हजुर। यता तपाईँको आफ्नो परिवार चाहिँ?
मेरो चाहिँ अहिले बाबा आमा, म, मेरो मिसेस र दुई भाइ छोरा।
हजुर हजुर। दुई भाइ छोराहरू।
दुई भाइ छोरामा एक भाइ त हुँदैछ, पढ्दैछ, र अहिले हामीहरू घरमा त पाँचजना मात्रै।
ए पढ्दैछ। अच्छा। हजुर। पढ्दैछ भने के के लिएर पढ्नुहुँदैछ, कुन चाहिँ सब्जेक्ट लिएर पढ्नुहुँदैछ भने?
बिटेक गर्दैछ हजुर, सिभिल, सिभिलमा सिभिल बिटेक गर्छ।
बिटेक गर्नुहुँदैछ। अच्छा, सिभिल बिटेक गर्नुहुन्छ। अच्छा अच्छा।
यो जुन महिना सकिन्छ।
जो उहाँको पनि सकिँदैछ है।
हजुर सकिँदैछ।
अन्त एकजना छोराले चाहिँ अहिले पवनपुत्र मेडिकल स्टोर
हजुर, त्यो नानीले चाहिँ फार्मेसिस्ट गरे, बिफार्म, हजुर बिफार्म गरे।
फार्मेसिस्ट है, बिफार्म गरेर चाहिँ उहाँले, ए उहाँ चाहिँ कुन चाहिँ छोरा हुनुहुन्छ तपाईँको?
हजुर, जेठा छोरा हो, ठुलो चाहिँ।
ए अच्छा अच्छा अच्छा। उहाँ पनि हाम्रो एकजना शुभचिन्तक हुनुहुन्छ नि है।
हजुर हजुर हजुर
अच्छा, तपाईँको परिवार जुन चाहिँ यो अब यो खट्दाखेरि त जुन चाहिँ तपाईँले भन्नुहुँदैछ अहिले तपाईँको जुन चाहिँ प्रकारको तपाईँको आफ्नो बढिरहेको छ तपाईँको टी गार्डनहरू होइन, एरियाहरू बढिरहेको छ, त्यस कारण गर्दा भनेको जस्तो लेबरहरू पाइँदैन।
हजुर हजुर हजुर।
परिवारबाट कतिको खट्नुहुन्छ?
परिवारबाट त खट्ने त कोही कोही बेला, अब कोही कोही बेला भन्दा यो सालमा अब मेरो मिसेस 2 दिन र म 3 दिन 4 दिन खटेँ होला यो 6-7 रनिङ प्लकिङ हुँदाखेरि।
हजुर हजुर। अच्छा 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 अच्छा। भनेपछि अलिअलि माने घरबाट पनि सपोर्ट चाहिँ हुनुहुन्छ तपाईँलाई, सपोर्ट हुन्छ है?
हुन्छ हुन्छ हजुर हुन्छ। हामीलाई अब सबै थाहा छ, त्यसले गर्दा अप्ठ्यारो चाहिँ पर्दैन।
हजुर हजुर हजुर।
अब कुनै दिन अब चौपल सक्नु पर्दैछ, अब यो आइतबारको दिन, अब सोमबार त छुट्टी हुन्छ, चौपल सक्नु छ भने हामी दुईजनै जान्छौँ।
अच्छा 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 अच्छा। चौपल भनेको चाहिँ के हो त्यो चाहिँ अलिकति भन्नुहोस्।
हामीहरू चौपल भन्नु चाहिँ अब एउटा मेलो, मेलो हजुर हजुर।
अच्छा अच्छा, मेलोलाई चाहिँ चौपल। अच्छा।
त्यो अब लाँदा लाँदा त्यो चाहिँ अब मेलो सक्नै पर्छ। अब मङ्गलबार टिप्दा त फेरि अलिक लामो भइहाल्यो, अन्त त्यति बेला चाहिँ हामी दुईजनै निक्लिन्छौँ, म मेरो श्रीमती र म पनि निक्लेर त्यसलाई सकेरै छोड्छौँ।
हजुर हजुर। अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर
कोही बेला अब ओभर टाइम दिएर अब जस्तै 1 घन्टा 1.5 घन्टा टिपाएर भए पनि त्यो चौपल सक्नै पर्छ, नभए चाहिँ अर्को हप्ता टिप्दा फेरि त्यो लामो भइहाल्छ नि।
हजुर हजुर हजुर। तपाईँको नि यदि अब मिल्छ भने,
हजुर हजुर
अहिले वार्षिक इन्कम तपाईँको आय स्रोत कति जस्तो हुन्छ होला यो गार्डनबाट सबै काटकुट गरेर?
हजुर। आय सोर्स त अब हजुर काटकुट गरेर अब राम्रै हुन्छ मोटामोटी 7-8 लाख रुपियाँ।
राम्रो 7 लाख वार्षिक भनेर।
हजुर हजुर
दर्शकवृन्दहरूलाई फेरि पनि भन्न के चाहन्छु भन्दाखेरि एकजना युवा जसले चाहिँ आफ्नै गाउँमा पनि, त्यो पनि ठुलो बजार एरियामा होइन, ठुलो जग्गा भएको जग्गामा होइन, उहाँले एउटा बस्ती सानो एरियामा गएर उहाँले आफ्नो चिया बगान सुरु गरेर अहिले वर्षमा उहाँले आफ्नो घरमा बसेर आफ्नो परिवारको साथमा बसेर एउटा वार्षिक 7-8 लाखको आम्दानी गर्नुहुन्छ।
हजुर
योभन्दा ठुलो के चाहियो र, होइन भन्नुहोस् त।
हजुर हजुर
अहिले नि शान्तिकुमार सर, जस्तो तपाईँ अब वर्षमा 7-8 लाख रुपियाँ भनेपछि 7-8 लाख भएपछि तपाईँले छोराछोरी पढाउनु, छोराहरू पढाउनु यही भयो सबैको, आफूले घर चलाउनु, परिवार समाज चलाउनु, यसरी समाज सेवा गर्नु होइन, सबै यहीँबाट हुन्छ।
हजुर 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 यहीबाट हजुर चलाउनु हजुर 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 सबै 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 हजुर
अन्त यो तपाईँ अहिले मालिक, अहिले त तपाईँ एउटा चिया बगानको मालिक हो नि त।
हजुर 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 हजुर
8 एकर भनेको मामुली होइन त्यो पनि होइन, 8 एकर चिया बगानको मालिक र धेरैजना हाम्रो श्रमिकहरूको तपाईँ एकजना आस्था भनौँ न, आस्थाको प्रतीक अब तपाईँ होइन।
हजुर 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 हजुर।
उहाँहरूको हप्ता तपाईँले पेमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? हप्तामा गर्नु दिनुहुन्छ कि महिनामा?
पेमेन्ट 15मा, 15मा हजुर हजुर
ए 15मा दिनुहुन्छ, 15मा दिनुहुन्छ है। अहिले 15मा अब धेरैजनालाई जस्तो 6 परिवार, 6वटा परिवारलाई चाहिँ अहिले 15मा दिनुहुँदैछ।
हजुर हजुर हजुर
त्यो दिँदाखेरि तपाईँ अहिले मालिकको हिसाब मालिक हुनुहुन्छ तपाईँ, यति बेला तपाईँ कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर। त्यस्तो केही फिल हुँदैन। म त्यो अब काम गर्नेहरूसँग म हेलमेल गरेर म पनि अब त्यही काम गर्ने भित्रकै हो भन्ने प्रकारको मलाई चाहिँ त्यस्तो लाग्छ।
अच्छा अच्छा अच्छा
अब म मालिक हो त्यस्तो उयो फिल हुँदैन मलाई।
अच्छा अच्छा अच्छा, त्यस्तो हुँदैन।
हजुर हजुर
एउटा कुरा अब फेरि अलिकति हाम्रो धेरै दर्शकहरू हिजो अस्ति भर्खर पनि भएको थियो होइन, जस्तो वर्षमा एकपल्ट निमबस्तीमा फुलमुन प्लकिङ गरिन्छ नि।
हजुर हजुर हजुर।
अलिकति यो फुलमुन प्लकिङ के हो, कति बेला गरिन्छ? किनभने तपाईँ पूर्णेको दिन भनिन्छ, पूर्णे त वर्षमा कतिवटा पूर्णे हुन्छ होइन, त्यो पूर्णेहरूमा त सायद गरिँदैन, वर्षमा एकपल्ट गरिन्छ।
हजुर,
त्यो के कारणले गरिन्छ? एकचोटि हाम्रो फुलमुन प्लकिङ बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यसको बारेमा चाहिँ मलाई त्यति थाहा थिएन, हिजो अस्ति नै मैले बुझेँ फुलमुन प्लकिङ चाहिँ के भन्दा। मैले चाहिँ के बुझ्दै थिएँ भने अब त्यो जुनको उज्यालोमा चाहिँ पहिला अब राजा ब्यानर्जी हुनुहुन्थ्यो, उहाँको मकैबारीको हजुर मालिक, हजुर।
मकैबारी टी गार्डनको मालिक।
उहाँले चाहिँ फुलमुनमा अब जुनको उज्यालोमै टिपेर एकदमै मसिनो मसिनो टिपेर त्यो रातभरिमै जुनकै उयसमा बनाएर चाहिँ बिहानसम्म चाहिँ अब पुरा तयार गरेर को चाहिँ अब त्यो पत्ती चाहिँ अब बहुत चिया चाहिँ बहुत महँगो दाममा चाहिँ अब बिक्री गर्नुहुन्थ्यो अरे। त्यो हिजो अस्ति उहाँ भन्नुहुँदै थियो, सायद राजेन प्रधानज्यूले भन्नुहुँदै थियो होला, त्यो फुलमुनको बेलामा चाहिँ अब त्यो जुनको उज्यालोले चाहिँ त्यो के एउटा उयो तान्छ अरे मुनि जरामा, त्यहाँदेखि जरादेखि चाहिँ त्यहाँ उयसमा सुइरोमा फ्याँक्छ। अन्त त्यो चिया चाहिँ अब एकदमै उयो हुन्छ अरे, एकदम राम्रो भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो।
अच्छा अच्छा
त्यो विषय चाहिँ मलाई त्यति ज्ञान छैन फुलमुन।
यो एक्चुअली फुलमुन प्लकिङ चाहिँ कसले त्यहाँबाट निमबस्तीको को कसले गर्छ? यो सबै टी गार्डन मिलेर गर्नुहुन्छ कि कस्तो?
पहिला चाहिँ हजुर, पहिला चाहिँ राजा ब्यानर्जीज्यूले गर्नुहुन्थ्यो, सबैलाई मिलाएर अर्ग्यानिक वेस्टलाई मिलाएर। यो पालि चाहिँ खड्काबहादुरज्यूले नै गर्नुभयो।
अच्छा अच्छा अच्छा।
र विनोद छेत्री।
विनोद छेत्री उहाँको छोरा।
छोरा, हजुर।
ए, बाबा छोरा मिलेर
हजुर, उहाँहरू एकजना सैकत भन्ने साथी मालबजारको हुनुहुन्छ, उहाँले हजुर
उहाँहरू मिलेर चाहिँ गर्नुभएको है। अच्छा अच्छा। भनेपछि तपाईँको टी गार्डनमा चाहिँ यो भएको छैन फुलमुन प्लकिङहरू?
उहीँ हुन्छ सब प्राय नै, अब उहाँ केबी अङ्कलकोमै हुन्छ।
ए, उहाँको उहाँ केबी छेत्री ए अच्छा अच्छा।
हजुर।
फेरि अलिकति हाम्रो कुराकानीलाई अलिकति राख्दै है, हाम्रो फेरि शुभचिन्तक र दाताहरूको नाम पढ्यो त है। हाम्रो शुभचिन्तक दाताहरू हुनुहुन्छ Tulung homestay Ahale 1 Gorubathan, Kulung departmental store Dharamshala, the mobile store Somare Bazar Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Pawanputra medical store downhill road Sombare Bazar near central bank of India Gorubathan branch, जो चाहिँ हाम्रो आजको अतिथिको छोराको पवनपुत्र मेडिकल स्टोर छ है, भर्खर मात्रै उहाँले खोल्नु भएको। त्यसरी नै गोरुबथान ग्रामीण इन्डियन वितरक धर्मशाला र त्यसरी नै शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, बेदा कस्मेटिक्स मालबजार, केजी टिभीएस सोरुम गैरीगाउँ Gorubathan, BK auto private limited Siliguri, Kulung network Gorubathan, Kalimpong auto works Bajaj showroom Sombare Bazar, tulip nursing home Chalsa Jalpaiguri, URS printing press and trophy house Sombare Bazar Gorubathan, Atithi homestay and food junction Sombare Bazar Gorubathan, त्यसरी नै बेथानी मेडिकल स्टोर सोमबारे बजार। यहाँहरू हाम्रा जति पनि मैले अहिले पढेँ उहाँहरू हाम्रा शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ। उहाँहरूकै कारणले गर्दाखेरि आजको यो कार्यक्रम लगायत हाम्रो हेलो वेब 24 को कार्यक्रमहरू हामी लगातार रूपमा सुचारू रूपमा तपाईँहरू समक्ष पस्किरहेका छौँ। र उहाँहरू हाम्रा जति पनि दाता शुभचिन्तकहरू हुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा पनि फेरि पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साच्दछौँ। र फेरि पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, आजको यो 20औं एपिसोडको हाम्रो अतिथि हुनुहुन्छ शान्ति कुमार थापा, जो एकजना युवा उद्यमी अनि पवनपुत्र टी गार्डनका मालिक हुनुहुन्छ। उहाँसँगका हाम्रो कुराकानी भइरहेको छ र तपाईँहरूको मैले तपाईँलाई भनिसकेको छु, तपाईँहरूको कुनै पनि उहाँसँग जिज्ञासा रहेको खण्डमा, तपाईँहरूको कुनै पनि सुझाव रहेको खण्डमा हाम्रो कमेन्ट बक्समा तपाईँले गएर लेखिदिनुहोस् र पठाइदिनुहोस् हामीहरूलाई। र तपाईँले राख्नुभएको कमेन्ट, तपाईँहरूको सुझावलाई उहाँहरू समक्ष म पढेर सुनाउनेछु र तपाईँहरूको प्रत्युत्तर पनि पाउनुहुनेछ। र हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लागिरहेको छ र हाम्रो कार्यक्रम तपाईँलाई मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छ भने हाम्रो पेजलाई गएर तपाईँले फलो पनि गरिदिनुहोस्। त्यसरी नै युट्युब च्यानलमा गएर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। तपाईँहरूको लाइक, सेयर, कमेन्ट, फलोले गर्दाखेरि हामीलाई थप ऊर्जा मिल्नेछ र तपाईँहरूसँग विविध कार्यक्रमहरू लिएर फेरि हामीहरू यसरी आउने नै छौँ। र फेरि अब कुराकानीतर्फ जाउँ। कुराकानी भन्दा अलिकति फेरि हाम्रो फेरि धेरैजनालाई हामीहरू उयो गर्नुभएको रहेछ है, कमेन्टहरू गर्नुभएको छ, तपाईँहरूलाई पढेर सुनाइ नि त ल।
हुन्छ।
कमेन्ट गर्नेहरूमा हुनुहुँदो रहेछ हाम्रो गोपाल पोर्तेलज्यूले लेख्नु भएको रहेछ, दाजु लेनिन नमस्कार अनि आजको आगन्तुकलाई हार्दिक नमन भनेर लेख्नु भएको रहेछ गोपाल पोर्तेलज्यूले। गोपाल पोर्तेलज्यूलाई पनि हाम्रोबाट दुवैजनाकोबाट नमन, साथसाथै हाम्रो कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई हाम्रो कार्यक्रममा पनि स्वागत जनाउन चाहन्छु।
हजुर, स्वागत। हजुर
त्यसरी नै आनन्द छिरिङ तामाङज्यूले लेख्नुभएको छ, अर्ग्यानिक खेती गरेको राम्रो हुन्थ्यो कि, मेरो सुझाव मात्र भनेर हाम्रो आनन्द छिरिङ तामाङज्यूले लेख्नुभएको छ।
हजुर
सायद उहाँ अप्पर फागु टी गार्डनका म्यानेजर हुनुहुन्छ क्या है, आनन्द छिरिङ तामाङज्यू
हजुर, सायद हुनुहुन्छ होला।
सायद हुनुहुन्छ है।
हजुर हजुर
उहाँले एउटा सुझाव चाहिँ तपाईँलाई राख्नु भएको रहेछ है, अर्ग्यानिक खेती गरेको राम्रो हुन्थ्यो कि भनेर लेख्नु भएको रहेछ है।
हजुर हजुर हजुर।
यो अर्ग्यानिक खेती चाहिँ तपाईँले किन नगर्नु भएको सुनिन्छु?
अर्ग्यानिक खेती चाहिँ के पास्टिनको मालिक, पहिला त मैले अर्ग्यानिक गरेको नि, गए साल 2023 मा सुरुमा अब जस्तै जनवरीतिरै होला म्यानेजमेन्टै आएर अब आउनु भएको थियो।
हजुर। अच्छा अच्छा अच्छा। हजुर
म दिनेवाला पनि थिएँ, अन्त मालिक पनि आउनु भएको थियो, अहिले मालिकको छोरा विनोद मोहनज्यू पनि आउनु भएको थियो।
हजुर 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 हजुर
अन्त लास्टमा मैले भने मलाई अब 100 रुपियाँ चाहिँ अब केजी दिनुहोस् यो फर्स्ट उयसमा, र पनि पोसाउँदैन दिनुहोस् भन्दाखेरि उहाँहरूको अब यहाँ मात्रै होइन दार्जिलिङ डल्लै अब कतिवटा बगानको अब चिया लिनु हुँदो रहेछ, उहाँ त अब डल्लै म्यानेजमेन्टले अब उयो गर्नुहुन्छ ह्यान्डलिङ, त्यसले गर्दा एकजनालाई मात्रै दिनु मिल्दैन भनेर चाहिँ अब भन्नुभयो।
अच्छा अच्छा अच्छा। हजुर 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 अच्छा अच्छा। ए
र पनि दिनेवाला चाहिँ थिएँ। पछि गएर फेरि यसो लेबर समस्या, अर्ग्यानिक गर्नुपर्दा फेरि सिक्लिङ फाँड्ने पुरा फाँडाइहरू पर्छ, हाम्रो त तुम्लाबुङमा बहुत जङ्गल आउँछ हो, अन्त त्यो खर्च बेसी, फेरि खर्च त लु भयो भयो, उता रेट पनि अलिकति छ, तर लेबर समस्या, लेबर समस्याले गर्दा मैले अर्ग्यानिक गर्नु।
अच्छा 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 अच्छा। अच्छा हजुर हजुर हजुर
यो पालि चाहिँ दुईवटा उयो 2 एकड चाहिँ फेरि अर्ग्यानिक गर्नु हजुर गरेको छु यो सालदेखि चाहिँ।
हजुर अर्ग्यानिक गर्नुभएको छ। अच्छा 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 अच्छा
यो 2023 देखि चाहिँ दुईवटा बगानको चाहिँ पास्टी नै जाँदैछ। किन भन्दाखेरि मेरै बगानमा सटिएको मेरो साथीहरूको बगानले गर्दाखेरि मैले ती नै अर्ग्यानिक केमिकल गर्ने भने त यतापट्टि हजुर डिस्टर्ब भयो।
अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर। ए अच्छा, केमिकल उहाँहरूको पनि डिस्टर्ब भयो नि त। हजुर, उहाँहरूलाई पनि असुविधा भयो।
हजुर हजुर
ए त्यो भएर चाहिँ तपाईँले त्यो 2 एकड जुन चाहिँ तपाईँले नयाँ सुरु गर्नुभएको छ त्यो चाहिँ अर्ग्यानिकै गर्नुभयो।
हजुर हजुर।
ए अच्छा, अर्ग्यानिक गर्दा चाहिँ अलिक असुविधा भयो नि त है केमिकलमा।
अलिकति अब त्यो खर्च बेसी, अब लेबर नभ्याउने, अब फेरि के हुन्छ भने अब हुनु त अब च्यानल मार्फतबाट सुन्नुभयो भने रिसाउनुहुन्छ होला, जुन दिन अलिकति अब साह्रो काम हुन्छ होइन, पत्ती टिप्ने काम त अलिकति सजिलो फाँडफुँडे भन्दाखेरि, फाँड्दाखेरि चाहिँ अब मलाई अब आज बिसन्चो छु दाजु आउनु सकिनँ है, हौ त्यस्तोहरू हुन्छ।
अच्छा हजुर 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 हजुर। अच्छा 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 अच्छा।
कोही कोही बेला अब पानी झरीमा अब पुरा पानी आइरहेको बेलामा त सिक्लिङ गर्नु त अब अप्ठ्यारो हुन्छ नि त, त्यति बेला अब नागा हुन्छ, अन्त जङ्गल हुर्केर माथि जान्छ, फेरि त्यो साँपहरूको डर, अनेक किसिम जुगाहरू थुप्रो छ, फेरि अलिकति रेटमा पनि अब अलिकति पोसाउँदैन।
हजुर हजुर हजुर। अच्छा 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 अच्छा। तपाईँलाई पोसाउँदैन है।
हजुर, किन भन्दा म चाहिँ अलिक केमिकलमा पसेकोले गर्दा प्रोडक्सन अब यता बेसीले गर्दा कभर पैसा चाहिँ कम्ती हो, तर प्रोडक्सन बेसी हुँदा चाहिँ अलिकति अब कभर हुन्छ, खटाइ पनि कम्ती।
हजुर हजुर। अच्छा हजुर, प्रोडक्सन बेसी, त्यो सँगसँगै खटाइ पनि कम्ती भयो है केमिकलमा चाहिँ।
हजुर, अर्ग्यानिक चिया 10 किलो टिप्दैछ भने केमिकल 20 किलो टिप्छ, त्यहीँ एकजनाको खर्च बेसी छ, सिक्लिङमा खर्च छ, त्यस्तो फेरि प्रोडक्सन डङ्गै घटिहाल्छ, आधीभन्दा कम्ती हुन्छ।
अच्छा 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 त्यति। अच्छा अच्छा अच्छा। ए अर्ग्यानिकमा चाहिँ। अच्छा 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 अच्छा। फेरि पनि हाम्रो आनन्द छिरिङज्यूले राख्नुभएको छ।
हुनु त अब हजुर सर म्यानेजर साहब नै हुनुहुन्छ होला, अर्ग्यानिक त अब एकदमै राम्रो हो, तर म चाहिँ अब सरलाई पर्सनल्ली अस्ति पनि मैले भनेको थिएँ है, सरले बुझ्नुहुन्छ।
हजुर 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 हजुर। धेरै कुराको असुविधाको है।
हजुर हजुर, असुविधाको कारणले गर्दा।
हजुर अच्छा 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 हजुर। किनभने मान्छेले चाहिँ अर्ग्यानिक अर्ग्यानिक भनिरहेको हुन्छ नि त है त्यसमा चाहिँ।
हजुर हजुर हजुर, अर्ग्यानिक
अच्छा, तर गर्नेलाई चाहिँ थाहा हुन्छ है।
हजुर बिस्तारै बिस्तारै तर गर्नै पर्छ।
अच्छा अच्छा, गर्नुपर्छ है।
किन भन्दा मेरो दुईजना दाजुभाइ छ, अब त्यसमा दाजु यो त मेरो पुर्खौली जमिन हो नि, अलिक किनेको त मेरो त्यो 2-3 एकड मात्रै हो किनेको, 5 एकड जस्तो जमिन त मेरो पुर्ख्यौली जमिन हो।
अच्छा अच्छा हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। पुर्ख्यौलीमै। हजुर हजुर अच्छा।
पुर्ख्यौली जमिन चाहिँ मेरो दाजुलाई र भाइलाई पनि दिनुपर्छ।
ओ अच्छा अच्छा अच्छा।
मैले पहिल्यैदेखि लु लैजाऊ अब तिमीहरू आफ्नो गर भन्दाखेरि दाजु र भाइ पनि अब यता बगानले गर्दाखेरि अहिले गर्दै गर्नु नि, गर्दै गर्नु नि।
अच्छा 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 अच्छा। ए अच्छा।
अब उहाँहरूको पनि नानीहरू अब पढेर जाँदैछ, अब खर्च बेसी आउँदैछ, अब त्यति बेला चाहिँ अब जिम्मा लाउँछु म
अच्छा अच्छा अच्छा। अहिले चाहिँ तपाईँले दाजुहरूलाई दिनुपर्छ कि पर्दैन? दाजुभाइलाई अलिअलि दिनु पऱ्यो, भाइलाई दिनु पऱ्यो, अलिअलि दिनु पऱ्यो है।
दाजु र भाइलाई अब अलिअलि म मेरै हिसाबले उहाँहरूले माग्दैन।
अच्छा अच्छा। ए अच्छा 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 है। अच्छा अच्छा, राम्रो राम्रो है।
हजुर
हाम्रो फेरि उसमा हाम्रो गोपाल पर्तेज्यूले लेख्नु भएको छ, स्वरोजगारको स्रोत दाजुलाई स्यालुट गर्दछु भनेर लेख्नु भएको छ गोपाल पर्तेज्यूले है।
हजुर हजुर, नमस्कार।
पक्कै पनि हाम्रो हुनुहुन्छ, एकदम हाम्रो स्रोत नै हुनुहुन्छ हाम्रो शान्ति कुमारज्यू।
हजुर हजुर हजुर
त्यसरी नै हाम्रो बिरज तामाङ मोक्तानज्यूले फेरि लेख्नु भएको छ, एउटा अन्तिम प्रश्न भाइ शान्तिज्यूलाई, शान्तिज्यू, एउटा अन्तिम प्रश्न भाइ शान्तिज्यू, साई भक्त हुनुहुन्छ र कम्पनी गाडी इत्यादि पवनपुत्र नामाकरण किन जिज्ञासा भयो, कृपया जानकारी दिनुहुन्छ कि भनेर भन्नुभएको छ। तपाईँ चाहिँ एउटा साई भक्त हुनुभएको कारणले गर्दाखेरि तपाईँको कम्पनीको नाम पनि यतापट्टि के अरे पवनपुत्र, यता मेडिकल स्टोर पनि पवनपुत्र, गाडीमा पनि पवनपुत्र भनेर उहाँले किन होला भनेर लेख्नु भएको छ।
हजुर, पावनपुत्र। हजुर, अब साई, हजुर, साई मिसिनु पर्ने थियो भन्ने उहाँको, हजुर, उयो जिज्ञासा होला।
हजुर, सायद होला।
हुनु त म साई भक्त हो।
हजुर हजुर हजुर।
त्यो मलाई पहिला मैले उयो गरेको थिएँ, मेरो साई गणेश कन्स्ट्रक्सन एउटा त्यो उयसको पहिला सानोतिनो, पहिला बहुत अगाडि, हजुर, सानोतिनो गर्दाखेरि साई गणेश कन्स्ट्रक्सन भनेर उयो गरेको थियो।
ए अच्छा अच्छा, कन्ट्र्याक्टर गर्नुहुन्थ्यो।
अब त्यो फाप नाफाप पनि हुने रहेछ हौ।
ए अच्छा अच्छा अच्छा,
अन्त त्यति बेला अलिकति अब मलाई उयो, हजुर, शुभ उयो भएन।
डुबायो कि क्या भने चाहिँ? अच्छा
त्यसले गर्दा जति बेला मैले पावनपुत्र उयो गरेर चाहिँ नामाकरण गरेँ, त्यहाँदेखि चाहिँ अलिकति अब त्यसले फेभर गरेको जस्तो भएर चाहिँ मैले अहिले सबैतिर अब दोकान पावनपुत्र, गाडीमा पनि पावनपुत्र, हजुर, टी गार्डन पावनपुत्र, सबै पावनपुत्र चाहिँ लगाएको।
अच्छा, फाप हुन थाल्यो। अच्छा अच्छा अच्छा, हजुर हजुर, म पवनपुत्र, हजुर हजुर हजुर। ए अच्छा अच्छा, साई गणेश कन्स्ट्रक्सन, साई गणेश, हजुर।
हजुर हजुर, पहिला चाहिँ साई गणेशै सबैमा, अब गाडीमा पनि साई गणेशहरू यस्तो थियो।
अच्छा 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 अच्छा,
अब त्यो अलिकति उयो अब भगवान्, हजुर, नफापेको हो कि भन्ने।
तपाईँलाई फापेन अलिकति। अच्छा अच्छा, पवनपुत्र जब त्यहाँबाट बनाउनु त्यहाँबाट चाहिँ तपाईँलाई फाप हुँदै गयो।
हजुर हजुर हजुर, त्यहाँदेखि चाहिँ अब के भन्नु, अब दसैँवटा औँली चाहिँ यसो उयसमा डुबाएको जस्तो भयो, घिउमा डुबाएको जस्तो।
अच्छा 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 अच्छा, एकदम राम्रो हो तपाईँको, फलोस् फुलोस् फेरि पनि है।
हजुर हजुर हजुर। अन्त म दर्शकहरूलाई अहिले यहाँ हेलो वेब 24 हेरिरहनु भएको दर्शकहरूलाई भन्नु चाहन्छु, म बिजनेस चाहिँ पुरा छान्नुपर्ने रहेछ।
हजुर अच्छा अच्छा
मैले अब के चाहिँ गरिनँ, सोमबारे बजारमा सेलुनदेखिको लिएर पुच्का दोकानदेखिको लिएर फास्टफुड दोकान, लुगा दोकान पनि गरेको मैले।
अच्छा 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 अच्छा,
अब हजुरलाई थाहा छैन, लुगा दोकान पनि गरेको, सबैमा म फेलर भएको।
थाहा भएन मलाई अझै यो कुरा। हजुर अच्छा
फेलर त होइन, पछाडि गएर अब यो लुगा दोकानबाट चाहिँ फेलरै भएको म।
अच्छा अच्छा अच्छा,
जस्तै पुच्का दोकान भयो, यो फास्टफुड दोकान भयो, त्यहाँदेखि लिएर टेलिफोन एक्सचेन्जहरू यो चाहिँ भइरहेको थियो।
हजुर,
तर समयको उयोले गर्दाखेरि चाहिँ त्यसलाई बदलाउनु पर्ने गयो हुनाले गर्दा चाहिँ मैले त्यसलाई चाहिँ बदलाएको मात्रै हो।
अच्छा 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 अच्छा,
अन्त यो चाहिँ छान्नुपर्ने छ, कसैलाई अब खेतीबारीमा दिएको हुन्छ, कसैलाई बिजनेस दिएको हुन्छ, कसैलाई नोकरी दिएको हुन्छ, कसैलाई के को अब बिजनेस पनि थुप्रो किसिमको छ।
हजुर, पक्का पक्का।
मलाई एउटा दुधको बिजनेस पनि फाप्छ।
ए है,
दुधको बिजनेस गरेको मोटामोटी 18-20 वर्ष भयो। दुधको बिजनेस पनि राम्रै चल्छ,
माने अहिले पनि गरिराख्नु भएको छ?
गरिराखेको छु 18-20 साल भयो।
ए है, त्यो दुधहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले अन्त, कताबाट कलेक्सन गर्नु?
हजुर,
ए माने निमबस्तीबाटै?
गाउँबाटहरू उठाएर चाहिँ पहिला आजभन्दा 2-3 महिना अगाडि चाहिँ दालिमकोटमा दिन्थेँ, 100, 150, 200, 250 लिटर।
अच्छा, हजुर
अहिले त्यहाँको बिचरा उहाँ अलिक बिमारको कारणले गर्दाखेरि चाहिँ उहाँले सक्नु हुँदैन र चाहिँ अहिले चाहिँ यतै कुलुङ स्टोर विशेष।
हजुर हजुर, ए अच्छा, ए अच्छा अच्छा, तपाईँले लिएर त्यहाँ दिनुहुन्छ।
हजुर हजुर, कुलुङ स्टोरले सबभन्दा बेसी लिनुहुन्छ। त्यहाँदेखि यताउता गर्दाखेरि अहिले त कम्ती छ, त्यही
हजुर हजुर, अहिले दिनमा कति दिनुहुन्छ?
40-50 लिटर मात्रै छ।
40-50 लिटर अहिले पनि गाउँबाट कलेक्सन गरेर यहाँ दिँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
माने तपाईँ आफैले के को खटाउनु भएको छ?
होइन, मेरो भाइ छ नि गोपाल।
ए भाइलाई राखेर चाहिँ तपाईँले गर्नुहुन्छ।
हजुर हजुर हजुर
अच्छा अच्छा अच्छा, तपाईँको त अन्त यो पछाडि पर्दा पछाडि त निकै पो गर्नुभएको रहेछ त है, मलाई यो कुरा चाहिँ थाहा भएन। पुच्का दोकानहरू, तपाईँ फास्टफुडहरू, यो उयोहरू त्यहाँ सेलुनहरू है।
हजुर, सेलुन थियो। हजुर, यहाँ दर्शकहरूले हेरिरहनु भएको छ, प्रायः सबैलाई थाहा छ।
हजुर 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 है,
हजुर, यो कहाँ भने अवधेशको घर छ अहिले, सुजन सरको।
हजुर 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 हजुर,
सुजन सरकै रुम पनि मैले लिएको थिएँ त्यहाँ। त्यहाँ उतापट्टि पानवाला बाजे हाम्रो काका हुनुहुन्छ, उहाँको घरमा गरेको, उहाँ भाइहरूलाई थाहा छ।
अच्छा, हजुर हजुर अच्छा, ए है, अच्छा अच्छा अच्छा
हजुर हजुर, सबै गरेको। लुगा दोकान चाहिँ फेलर हो मेरो, लुगा दोकान चाहिँ भएन, गरेको थिएँ।
अच्छा, हजुर
दलबहादुर सरको घरमा एउटा रुम लिएर लुगा दोकान गरेको।
हजुर। अन्त फास्टफुड दोकानमा त निकै राम्रो नाफा हुन्छ भन्छ त, तपाईँले चाहिँ?
होइन, राम्रो नाफा हो।
ए हजुर, तपाईँले चाहिँ त्यो छोड्नु कारण चाहिँ त फेरि नाफा भएर पनि छोड्नु कारण चाहिँ?
अब अलिक के भयो भने अलिकति अब नाफा भयो होला, बेसी पैसा कमायो होला त्यस्तो। अब मलाई चाहिँ अहिले अब त्यसलाई चाहिँ चेन्ज गर्दै अलिकति अपग्रेड हुँदै गयो, हो त्यस्तो भयो,
हजुर, ए अच्छा अच्छा अच्छा, तपाईँलाई ठुलो मालिक हुने सपना थियो है पहिलादेखि।
त्यस्तै थिएछ। हजुर हजुर, बिस्तारै बिस्तारै अन्त माथि माथि हुँदै हुँदै गएर त्यसलाई चाहिँ छोड्दै छोड्दै जानु पर्यो।
अच्छा अच्छा, ठिकै छ, राम्रो हो। हजुर हजुर हजुर, त्यो अपग्रेडेसन हुँदै छोडेको त राम्रो कुरा हो नि है।
हजुर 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 हजुर।
कसैले चाहिँ पुरा व्यापारै उयो गरेर चाहिँ छोड्छ नि त होइन, घाटा खाएर चाहिँ छोड्छ, तर तपाईँको चाहिँ अपग्रेडेसन भएर छोड्नु भएको।
अहिले पनि, हजुर, अहिले पनि म सबै भाइ बहिनीहरूलाई भन्छु, यो सब चिजमा आज आँखा नलाग्ने चिज हो नि त।
हजुर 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 हजुर
अब यो के भन्छ, यो भाँगाटुटा कसैको आँखा लाग्दैन।
हजुर हजुर
10,000 20,000 पुँजीले एकदम राम्रो बिजनेस भइहाल्छ। 10,000ले के बिजनेस हुन्छ? केही हुँदैन नि त।
हजुर हजुर
भाँगाटुटा अब जस्तै चटपटे दोकानहरू त 10-5 हजारबाट सुरु हुन्छ, कस्तो नाफा छ भन्ने।
हजुर हजुर
अब त्यो साइलीको एकजना त्यहाँनिर आउँछ त्यो बस घुमाउने जग्गामा, उसले सोमबारको दिन मात्रै 50-60 हजार यहाँको पैसा लिएर तल जान्छ।
हजुर हजुर
त्यो हाम्रो भाइ बहिनीहरूले किन नगरेको? हाम्रो भाइ बहिनीले त उहाँले भन्दा पनि दामी टेस्टी बनाउँछ होला नि त, तर त्यो गर्नुपर्छ।
हजुर हजुर
कतिजना अब च्यानल मार्फतबाट म भन्दैछु, बेकारी दिदीबहिनीहरू भयो, दाजुभाइहरू भयो, चटपटे दोकान गर्नुहोस्।
हजुर हजुर हजुर
चटपटे दोकान आँखै लाग्दैन भने करोड कमाउनुहोस्, आँखा लाग्दैन।
हजुर
अरू बिजनेसबाट चाहिँ अब 1,000 कमाए पनि अब आम्मामा हो त्यस्तो भइहाल्छ। भाँगाटुटाबाट कमाउने मान्छेलाई आँखा लाग्छ? लाग्दैन नि त।
हजुर हजुर हजुर।
भाँगाटुटामा पनि भयङ्कर छ पैसा।
तर यस्ता कुरामा चाहिँ हाम्रो भाइ बहिनीले ध्यान दिँदैन है।
हजुर हजुर, खालि अब बेङ्गलोर, उता दिल्ली, बम्बई यस्तोतिर अब गएर आफ्नो हड्डीमा भएको मासु सकेर गाला चाउरी बनाएर आएपछि यहाँ छैन, केही छैन। पहिला म पनि अब घुमेको 92 93तिर बाहिर घुमेको कि, तर मैले एकै तालमा अब बुझेँ बाहिर चाहिँ हुँदैन, आएर चाहिँ गर्नुपर्ने आफ्नै उयसमा हो।
हजुर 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 हजुर। आफ्नै जग्गामा हो,
एउटा बिरुवा रोप्यो भने पनि पछिसम्म, एउटा गुवा रोप्यो भने त अन्त मेरो छोरा नातिसम्मले खान्छ नि त।
आफ्नै हो। हजुर, पक्का पक्का पक्का
त्यहाँ त अब बाहिर गयो भने त आफ्नो तागत भइन्जेल त हो, त्यहाँदेखि त पठाइ त हाल्ने।
पक्का हो, हजुर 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 हो नि। फेरि पनि हाम्रो विरस तामाङज्यूले सुन्नुभयो होला, उहाँ तपाईँको जुन चाहिँ तपाईँले क्वेसन राख्नुभएको थियो होइन, उहाँले त्यो दिइसक्नु भएको छ।
हजुर
र त्यसरी नै फेरि पनि हाम्रो कमेन्ट गर्ने हाम्रो एकजना ओङ्गे लेप्चाज्यू हुनुहुँदो रहेछ।
हजुर, आरओ साहब, आरओ साहब, हजुर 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 हजुर
शान्ति भेनाज्यू तपाईँको ए आरो भाइ, अच्छा अच्छा अच्छा, निम्बस्तीको हाम्रो आरो भाइ हुनुहुन्छ। अच्छा ओके, अच्छा ओङ्गे लेप्चाज्यूलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। र तपाईँले लेख्नु भएको रहेछ, शान्ति भेनाज्यू एक मिलनसार व्यक्तिहरूको साथ व्यक्ति हुनुको साथ साथै धेरै परिश्रमी अनि आफ्नो क्षमतालाई धेरै कुराहरूमा एक्सपेरिमेन्ट गर्दै एक सक्षम बन्नुभएको उहाँ एक उदाहरण हुन् भनेर हाम्रो अङ्गे लेप्चाज्यूले लेख्नु। तपाईँको चाहिँ सालो पर्नुहुन्छ सायद चाहिँ?
हजुर हजुर सालो, हजुर मेरो हजुर काकाको चाहिँ अब हजुर
अच्छा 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 है, ए काकाको, अच्छा अच्छा अच्छा, उहाँको चाहिँ काकाको छोरी तपाईँले चाहिँ बिहा गर्नुभयो।
हजुर हजुर बडाको छोरी, बडाको छोरी, हजुर
अच्छा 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 अच्छा, बडाको छोरी चाहिँ तपाईँले भन्नु है। ओहो अच्छा, अब उहाँ लेख्नु भएको छ एकदम हाम्रो ओङ्गे लेप्चाज्यूले पनि, किनभने भेना मात्रै नभएर एकजना गाउँले पनि भएको हिसाबले तपाईँलाई धेरै राम्रोसँग चिन्नुहुन्छ, जति म पनि तपाईँले चिन्छु।
हजुर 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 शुभचिन्तक हो उहाँ पनि, हजुर
हजुर हजुर है। त्यसरी नै दिपक शाह, तपाईँको दिपक शाह त ज्वाइँ है, उहाँ चाहिँ फेरि मेरो क्लासमेट हुनुहुन्छ, एकदम एकदम हामीहरू पहिलादेखि मिल्ने साथी हुनुहुन्छ।
ज्वाइँ हुनुहुन्छ, हजुर हजुर हजुर
उहाँले लेख्नुभएको छ, साईराम दाजु शान्ति र साथी लेनिनको यो प्रोग्रामलाई साह्रै मनपर्छ, अति उत्साहवर्धक हुन्छ भनेर साईराम दाजु भनेर लेख्नुभएको रहेछ तपाईँलाई है, ज्वाइँले है।
हजुर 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 साईराम, हजुर हजुर
त्यसरी नै हाम्रो दिपक शाहज्यूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएकोमा र समय समयमा हामीलाई यसरी हाम्रो प्रत्येक कार्यक्रममा तपाईँले कमेन्ट गरिदिनु भएकोमा, हामीले सरसल्लाह दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै कमेन्ट पढ्ने क्रममा प्रदीप तामाङ हाम्रो सर हुनुहुन्छ, अप्पर फागुको सर, अहिले चाहिँ माथि सिक्किम मणिपाल युनिभर्सिटीमा हुनुहुन्छ है हाम्रो सर।
हजुर हजुर हजुर
उहाँ सरले लेख्नु भएको रहेछ, गोरुबथान वेब 24ले युवा र गतिशील उद्यमी श्री शान्ति कुमार हाम्रो सम्धिलाई प्लेटफर्म प्रदान गरेर उत्कृष्ट काम गरिरहेको छ। उहाँ साँच्चै हाम्रो समुदायमा सबै उमेरका लागि प्रेरणा हुनुहुन्छ। उनले बेरोजगार युवाका लागि रोजगारीको अवसर पनि सृजना गरेका छन्। हाम्रो समाजको यस महान कार्यको लागि म तपाईँ सम्धिलाई साँच्चीकै प्रशंसा गर्दछु, जसद्वारा तपाईँले हाम्रो समाजलाई आर्थिक रूपमा सक्षम बनाउन सक्नुहुन्छ। म निकट भविष्यमा तपाईँको फस्टाउने व्यवसायको प्रतीक्षा गर्दछु पनि भनेर हाम्रो प्रदीप तामाङज्यूले लेख्नु भएको छ।
धन्यवाद। हजुर धन्यवाद सरलाई।
सम्धि भन्दाखेरि चाहिँ कस्तो, एउटा त तामाङहरूमा सोल्टी सोल्टीलाई पनि सम्धि भनिन्छ है, एउटा हामीहरू नर्मल्ली भन्छ है सम्धि, तपाईँको चाहिँ भने सोल्टी सोल्टी हो क्या सम्धि?
हजुर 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 सम्धि, हजुर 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 सम्धि चाहिँ कस्तो भने अब मामाहरूलाई पनि सायद सम्धि, हजुर मामा भानिजहरू यस्तो,
अच्छा अच्छा अच्छा, ए अच्छा अच्छा अच्छा, ए त्यस्तो हुनुहुन्छ है।
हजुर
ए उहाँले चाहिँ यस्तो राम्रो लेख्नु भएको रहेछ है।
हजुर
हाम्रो प्रदीप तामाङ सरलाई पनि हामीहरू गोरुबथानबाट तपाईँलाई पनि नमन गर्दछौँ है। तपाईँ सिक्किममा बसेर हाम्रो गोरुबथानका नामलाई उज्जवल बनाउनु हुँदैछ र हामीलाई यसरी बेला बखतमा हामीलाई उत्साह पूर्ण यो तपाईँहरूको कमेन्टले हामीलाई धेरै अझै भविष्यमा अझै काम गर्ने उत्साह अवश्य दिँदैछ होइन।
हजुर
त्यसको लागि पनि हाम्रो प्रदीप तामाङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुर।
त्यसरी नै देवप्रकाश राई हाम्रो दालिमटारबाट हुनुहुँदो रहेछ।
दालिम हजुर
हजुर, दालिमटारबाट हाम्रो देवप्रकाश मामा हुनुहुँदो रहेछ। देवप्रकाश राई, शान्ति भाइको लगनशील मेहनती कार्यलाई समाजमा एउटा उदाहरण छ।
हजुर
उहाँको कार्यलाई यसरी अर्ग्यानिक गफमा उतार्नु भएकोमा लेनिन भानिजलाई धन्यवाद भनेर हाम्रो देवप्रकाश मामाज्यूले लेख्नु भएको रहेछ। तपाईँहरू सायद साई सङ्गठनबाट पनि उहाँहरूको त रिलेसन तपाईँहरूको चिनाजाना हो नि त है।
हजुर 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 हजुर। उहाँसँग त पहिल्यैदेखि राम्रै हो रिलेसन।
हजुर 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 हजुर।
हजुर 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 हजुर।
हाम्रो एकजना उहाँ पनि सुदीप होमस्टेको अनर हुनुहुन्छ, मालिक हुनुहुन्छ है।
अनर हुनुहुन्छ।
उहाँ पनि एउटा गाउँमा बसेर आफ्नै जग्गामा पनि केही गर्नु सकिन्छ भन्ने उहाँले पनि उदाहरण प्रस्तुत गरिराख्नु भएको छ है।
हजुर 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 सकिन्छ भन्ने। हजुर उहाँको। हजुर
उहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ। र त्यसरी नै सुषमा छेत्रीज्यूले लेख्नुभएको छ, नमस्कार दाजु शान्ति भनेर लेख्नु भएको रहेछ सुषमा छेत्रीज्यूले।
हजुर हजुर हजुर।
सायद तपाईँ चिन्नुहुन्छ?
बहिनी। हजुर हजुर हजुर
ए चिन्नुहुन्छ नि, अच्छा अच्छा। त्यसरी नै हाम्रो यल्मो लामाज्यूले लेख्नुभएको छ, हाम्रो मान्छेलाई नेपालीले बनाएको खाँदैन नि त अङ्कल भनेर भन्नु। ए हाम्रो मान्छेले नेपालीले बनाएको खाँदैन नि त अङ्कल भनेर भन्नुहुँदैछ यल्मो लामाज्यूले।
हजुर
त्यो तपाईँले सायद अघि उसको कुरा गर्नुहुँदाखेरि फास्टफुडको सायद तपाईँहरू गर्नुहुँदाखेरि चाहिँ हजुर त्यो होइन।
हजुर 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 हजुर
यल्मो लामाज्यू, हामीहरू के भन्न चाहन्छौँ भने अहिले समय धेरै परिवर्तन भइसकेको छ होइन।
हजुर हजुर हजुर
किनभने अहिले जग्गा जग्गामा गोर्खे हाटहरू सुरु भइरहेको छ होइन।
हजुर हजुर हजुर
गोर्खे हाटमा युवा हाम्रो लोकल भाइ बहिनीले गरिरहेको छ।
हजुर
अब सायद कतिजनाकोमा त्यो सोच पनि होला, तर अहिले त्यो सोच धेरै कम्ती भएर गएको छ।
हजुर हजुर हजुर।
के के भन्नुहुन्छ तपाईँ है? अहिले त हाम्रोले बनाएको खाँदैन भन्ने छ नि त, हाम्रोले हाम्रोलाई सपोर्ट गर्दैन भन्ने त्यो कुरा होइन। अहिले त धेरै मान्छे चेन्जेस भएको छ, चेन्जेस भएको छ नि।
अहिले अलिक उयो भइस, हजुर भइसकेको छ। पहिला त्यो मैले दुधको बिजनेस गर्दाखेरि यहाँनिर यसरी दुध राखेर
हजुर अच्छा अच्छा
चाहिँ कसैले पनि बिक्री गर्दैन थियो।
अच्छा
फर्स्ट मैले नै हो सोमबारे बजारमा चाहिँ दुध एक जग्गा राखेर बिक्री गर्ने, लिटर लिटर बिक्री गर्ने चाहिँ मै हो।
अच्छा अच्छा अच्छा
फास्टफुडको पनि प्राय थिएन दोकान,
हजुर हजुर हजुर।
मैले नै सुरु गरेको। पुच्का नेपालीमा सायद मैले नै होला सुरु गरेको थिएन।
सुरु गर्नुभएको सायद भनेपछि त्यसो त सेलुन पनि होला, सेलुन है
सेलुन पनि नेपालीको सेलुन फर्स्ट, अरू जग्गा क्या हो कसो गोरुबथानमा चाहिँ मै नै हो फर्स्ट।
गोरुबथान हजुर है।
हजुर। अब त्यो आउने भाइ बहिनीहरूले सिक्दै जान्छ होला भनेर अब उयो गरेको थिएँ, कसैले पनि गरेन।
हजुर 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 अच्छा
ट्रेन्डहरू छ बाहिरतिर, अब सिकेर पार्लर गरेर आउने भाइहरू छ।
हजुर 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 हजुर।
हिजो अस्ति यहाँ मालबस्तीमा एकजना भाइले चाहिँ यहाँ, तर त्यो पनि बन्द भएछ यहाँ खुसबुको।
ए अच्छा अच्छा ए अच्छा अच्छा।
हजुर त्यो
उहाँ हजुर बरबोट कि नाम्बो कताबाट आउनुभएको थियो, तर अहिले हाम्रो धेरै अहिले त हाम्रो युवाहरूले खोलिराखेको छ है।
हजुर हजुर
अहिले सेलुनहरू अहिले एकदम धेरै मालबस्तीमा हाम्रो भाइहरू हुनुहुन्छ, यहाँ बजारतिर पनि धेरैजना हाम्रो भाइ बहिनीहरू गर्नुहुँदैछ अहिले धेरै चाहिँ।
खोलेको छ नि यता। ए हजुर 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 हजुर
अहिले चाहिँ यो चाहिँ कहाँबाट भयो भने गोरुबथानमा चाहिँ लोकलले गर्नुपर्छ भने जब लकडाउन भयो नि शान्तिज्यू, त्यहाँबाट चाहिँ हाम्रो युवाहरू बेङ्गलोर दिल्ली कता कता काम गर्ने भाइ बहिनी जब आए नि त्यहाँबाट चाहिँ उहाँहरूले यहाँ सुरु गर्नुहुन्छ फास्टफुडको दोकानहरूदेखि लिएर यो तपाईँको अरू बिजनेसहरूतिर गरेर होइन, त्यो सँगसँगै सेलुनहरू उहाँहरूले त्यहाँबाट चाहिँ सुरु गर्नुभएको छ नि।
हजुर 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 आयो। हजुर सुरु, हजुर सुरु गरे। हजुर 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 सुरु गर्नुभयो।
हजुर है, ठिकै छ।
हजुर
हाम्रो जेसुकै होस्, हाम्रो गफ तपाईँलाई कस्तो लाग्दैछ अहिले?
एकदम हजुर हजुर एकदमै राम्रो।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ? अब हाम्रो दर्शकहरूले त अब कमेन्ट गरिराख्नुहुन्छ है।
हजुर यो अब के हजुर कस्तो भने मलाई त अब यस्तो यो उयो त्यस्तो हुँदैन होला भन्दै थिएँ, तर यो अब च्यानलको मार्फतबाट चाहिँ अब अरूले पनि अब यसो अब शिक्षा पाउने रहेछ भन्ने चाहिँ अहिले आएर चाहिँ मैले बुझेँ।
अच्छा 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 है।
किन भन्दा यसरी अब हाम्रो गफ हुँदाखेरि त अब कतिजनाको इच्छा छ र पनि अब उयो छैन होइन, अब के कहाँबाट सल्लाह पाउने भइराखेको थियो होला।
हजुर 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 हजुर
अब कतिजना अब ले चाहिँ अब आजदेखि नै अब उयो गर्दा हुन्छ।
हजुर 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 पक्का पक्का।
हजुर सब्जीको खेती भयो, अब चियाको खेती, चिया नहुने जग्गामा, गुवा हुने जग्गामा चाहिँ म त भन्छु गुवा नै लाउनुहोस्।
हजुर हजुर गुवा नै हजुर। अच्छा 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 है।
हजुर गुवा नै लाउनुहोस्, गुवा हुने जग्गामा।
अच्छा शान्तिजी, अब फेरि हामी प्राय प्राय कुराकानीको अन्त अन्त छौँ होइन, धेरै उयोमा छौँ।
हजुर हजुर
र तपाईँले यदि अब कसैले अब नयाँ चिया बगान लाउने इच्छा गर्नुभयो भने तपाईँले त्यो उहाँहरूलाई के उयो गरिदिनुहुन्छ, उहाँहरूलाई सिकाइदिनुहुन्छ?
हजुर एकदम। त्यो त बिहान मात्रै एकजना अङ्कल आउनु भएको थियो राईगाउँबाट, पोहोर परारको सालै अब उहाँले लाउनु भएको।
अच्छा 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 ए अच्छा
मैले त्यो स्मार्ट कार्डहरू पनि बनाइदिएँ।
अच्छा
अन्त अब चिया लगाएर मात्रै हुँदैन नि, बिक्री हुने जग्गा पनि हुनु पर्यो।
हजुर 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 पक्का पक्का।
अन्त यो पालि चाहिँ अब मसँग मोटामोटी 9-10 जना थियो केमिकल गर्नेहरू।
हजुर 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 है।
अस्ति कति तारिक हो, मोटामोटी 29 न 30 तारिक टोटल उयोलाई लगेर, ग्रुपलाई लगेर माथि म्यानेजर साहब सामाब्योङमा राखेर यो पालिदेखि टोटल पत्ती चाहिँ माथि। अब म मात्रै रहेँ फागुमा दिने, अरूलाई सबै माथि लगेर सेटिङ गराइदिएँ। अब बिहान एकजना अङ्कल आउनुभएको थियो, उहाँको पनि माथि नै अब कागजपत्र दिइराख्नु भएको छ मलाई हो। अब त्यो सबमिटहरू गरिदिनु पर्ने छ। अब म्याप बनाउनु, अर्ग्यानिकमा चाहिँ अलिकति झमेला छ। अब बाहिर फेयर ट्रेडले अब पुरा चेकिङ हुन्छ, इन्फेक्सन हुन्छ। अन्त त्यो कहाँ चिया लगाएको छ, कुन चाहिँ प्लटमा, त्योहरू एकदम एकुरेट हुनुपर्छ। अब त अहिले त सेटेलाइट सर्वे हो। अब चिया लगाएको छ कुन चाहिँ प्लटमा, अर्को प्लट देखाएर हुँदैन एकदम। हजुर, फेरि अर्ग्यानिक पनि एकदमै 110% नै अर्ग्यानिकै अब गर्नु पर्यो। अब मुखले मात्रै अर्ग्यानिक भनेर हुँदैन, उहाँहरूको अब बाहिर जान्छ, बाहिर गइसकेपछि त अब यस्तो टेस्ट हुँदो रहेछ, अलिकति पनि चाल पाइहाल्छ,
सानो उयो पनि मिस्टेक पनि हुनु हुँदैन है, त्यो कुरा एकदम।
मिस्टेक पनि हुनु हुँदैन।
हजुर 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 हजुर
अब बिजनेस राम्रो लामो राख्नुको लागि हो भने त्यो गल्ती गर्नु पनि हुँदैन।
पक्का पक्का। हजुर हजुर
भोलिको दिनमा केमिकल भेटायो भने बन्द गरिदियो भने अब कहाँ लाने? त्यत्रो रेटमा अब यो पालि मोटामोटी 80 रुपियाँ हुन्छ होला केजी, स्वात्तै झरेर त 30-40 रुपियाँमा पुगिहाल्छ हो।
हजुर हजुर
अन्त त्यो अब 80 रुपियाँ आधा हुँदाखेरि त उहाँहरू त नर्भस भइहाल्छ नि त।
हजुर हजुर हजुर
तर कम्तीदेखि नै सुरु गरेको छ भने त केही जस्तो पनि हुँदैन, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर। हाम्रो दर्शक, अब जतिजना हामी युवा दर्शकहरूले हामीलाई सुनिराख्नु भएको छ, अहिले हेरिराख्नु भएको छ हामीलाई, र उहाँ हाम्रो शान्ति कुमारज्यू जसले उहाँ पवनपुत्र टी गार्डन उहाँले सुरु गर्नुभएको छ, उहाँले भनिसक्नु भएको छ यदि कसैले पनि तपाईँले चिया टी गार्डन सुरु गर्नुहुन्छ आफ्नो जमिनमा भने उहाँले 100% उहाँ तपाईँहरूलाई सहयोग पुर्याउने र तपाईँको टेक्निकल्ली होस् या त तपाईँले ग्राउन्डमा होस् त उहाँले सहयोग गर्ने उहाँले भनि पनि सक्नुभएको छ। र अब फेरि कुराकानीमा म तपाईँलाई अब खास कुरा चाहिँ म तपाईँसँग अब जान्न चाहन्छु, हाम्रो म मात्रै होइन हाम्रो दर्शकहरूले पनि जान्न चाहनुहुन्छ होइन, त्यो चाहिँ के भन्दाखेरि अहिले हामीहरू भनिरहेको छौँ होइन शान्ति कुमार थापा जो चाहिँ एकदम चिया बगानको मालिक होइन, एकदम युवा उद्यमी होइन भनिरहेको छौँ, कतिवटा गाडीको मालिक, कति के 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 वर्षमा 7-8 लाख रुपियाँ कमाउने एकजना व्यक्ति भनेर भनिरहेको छौँ।
हजुर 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 हजुर
तर त्यो पछाडि तपाईँको पास्टमा जाउँ न एकपल्ट है, त्यो यो आज यो दिनमा आउनुको लागि तपाईँले स्ट्रगल गर्नुभएको त्यो दिनहरू अलिकति हाम्रो दर्शकहरूलाई साझा गरिदिनुहोस् न, तपाईँले कस्तो प्रकारले स्ट्रगल गर्नुभयो, के के गर्नुभयो, त्योहरू पनि अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। पहिला अब बिहा नगर्नुभन्दा अघि चाहिँ बुद्धि चाहिँ आउँदैन रहेछ, केटाहरूसँग हा हा हो यतिकै पुग्छ भन्ने।
हजुर अच्छा अच्छा हजुर
जब म उमेर पुगेको भाइहरूलाई चाहिँ के भन्छु भने राम्रो एकजना अब एउटा हजुर जीवनसाथी, एउटा पत्नी हुन्छ, एउटा धर्मपत्नी हुन्छ।
जीवनसाथी। हजुर अच्छा
अब पत्नी मात्रै होइन, धर्मपत्नी चाहिँ अब तपाईँहरूले अब एउटा जीवनसाथी उयो गर्नुहोस्, त्यहाँदेखि चाहिँ बुद्धि अटोमेटिक आउँदै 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 जान्छ। किनभने अब म एकजना थिएँ भने त दुईजना जोडियो, अर्को साल अब तिनजना हुन्छ, गर्दाखेरि त त्यसलाई त अब निरन्तर ल्याउनुको लागि त अब त्यसै अब बढ्दै बढ्दै बुद्धि त बढ्दै गइहाल्दो रहेछ।
पक्का पक्का। अच्छा अच्छा
अब यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ। त्यो अस्तिको त्यो 20-22 वर्षको त्यो उमेर त हावामा गएछ नि त।
अच्छा अच्छा अच्छा
अन्त अहिले अब 10-12 सालदेखि नै अब तपाईँहरू लागि पर्नुहोस्। अब म पछि गएर चाहिँ कमाउँछु भनेर नचिताउँदा पनि हुन्छ। अब मेरो 7 वर्ष 8 वर्ष मात्रै छ कमाउने उयो सक्यो।
अच्छा अच्छा हजुर
अब कति 60 साल बाँचिन्छ होला अहिलेको उयसमा, अब 50 पुगिहाल्यो, अब 4-5 वर्षसम्म गरिन्छ होला, त्यहाँदेखि अब लौरोटेकै यताउता 60-62, त्यहाँदेखि उता त कहाँ बाँचिन्छ होला र।
हजुर
अन्त अबको भाइहरूलाई चाहिँ म 15 सालदेखि नै अब कमाउने सोर्समा लाग्नुहोस् एकदम, जो कोही पनि।
हजुर
अहिले त अब बुद्धि अब सबै उयसबाट पाइहाल्छ नि, अब च्यानल मार्फतबाट भयो, अलिकति बुढापाकाहरूबाट के गर्नुपर्ने सोद्धाखेरि त केही न केही त बुद्धि त दिन्छै दिन्छ नि त।
हजुर हजुर पक्का पक्का पक्का
अब जस्तै हामीलाई अब खड्काबहादुर अङ्कलज्यूले दिनुभएको थियो होइन, त्यसमा अब पहिला पहिला अलिकति अब बुद्धि आउनुमा अब यताउता अलिक ठुलो ठालो मान्छेसँग पनि हिँड्नु पर्दो रहेछ यता त्यता।
हजुर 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 हजुर
पहिलाको सभासद चन्द्र लामाज्यू, चन्द्र लामाज्यूसँग ठुलो ठुलो मान्छेहरूसँग उठबस भयो।
हजुर
उठबस हुँदाखेरि अब त्यहाँ पनि अब ठुल्ठुलो मान्छेहरूको त ठुलै कुरा हुन्छ नि त। त्यो चाहिँ यसो कान लगायो, यो पो गर्नुपर्ने रहेछ, त्यो पो गर्नुपर्ने रहेछ, त्यहाँबाट पनि अब एउटा उयो एउटा स्रोत भनौँ न पाइयो।
हजुर हजुर।
ठुलो मान्छेसँग हिँड्दाखेरि अब ठुलै कुरा सिक्न सकिन्छ।
हजुर हजुर सिक्न सकिन्छ,
हजुर, त्योबाट पनि भयो। र चाहिँ अन्त भाइहरूले अब चाँडै अब राम्रो एउटा जीवन साथी उयो गरिवरी अन्त दुईजनाको मेल, पहिला एउटा मात्रै बुद्धि छ भने चाहिँ दुईजनाको बुद्धि हुँदाखेरि त त्यहाँदेखि त ठुलो भइ जाने रहेछ नि त।
तपाईँले कति कति स्ट्रगल, कस्तो कस्तो स्ट्रगलहरू गर्नुभएको छ, सङ्घर्षहरू?
सङ्घर्ष त अब राति 12-1 बजीसम्म नखाएर, पहिला चाहिँ अब म काठको काम गर्थेँ।
अच्छा अच्छा अच्छा।
काठको काम छोडेको चाहिँ मैले 2005-6 देखि टक्कै छोडेँ। त्यो मेरो घरको छेउको यतापट्टि जङ्गल देख्नुहुन्छ नि, त्यो जङ्गल लगाएपछि चाहिँ त्यहाँदेखि चाहिँ टक्कै छोडिदिएँ मैले। अब रुख बहुत काटेँ होला। अब त्यति बेला उपाय पनि केही पनि थिएन, चोर्नुभन्दा चाहिँ अलिकति राम्रो, रुख काट्नु त राम्रो होइन नि। म अहिले अब जति पनि अब रुख काट्नुहुन्छ, बिक्री गर्नुहुँदैछ, उहाँहरूलाई पनि मेरोबाट आह्वान गर्न चाहन्छु, एउटाको ज्यान मारेर एउटाको उपचार हुँदैन। किनभने मै पनि हो, मैले बहुत पैसा काठको काम गरेर बहुत पैसा कमाएँ, तर त्यो एउटा पैसा काम लाग्दैन।
अच्छा अच्छा अच्छा।
एउटा पैसा काम लागेन त्यो। मैले त्यो चिया बगान लगाएर अब कतिजना साथीभाइहरूले चिया बगान लगाए यसले काठको काम गरेर भन्नुहुन्छ होला, तर त्यो काठको कामको पैसा बसेन। त्यो जस्तो आराको भुस जसरी उठ्छ त्यसरी पैसा उठ्छ भन्ने। हुनु त मेरोमा अब 10-15 हजार रुपियाँ पैसा चाहिँ टुट्दैन थियो गोजीमा, तर त्यत्तिकै उडाएरै सक्यो। तर अब नराम्रो काममा होइन, अब तास जुवाहरू खेलिएन, जाँड रक्सीहरू खाइएन हो, अब यताउता डुलडाल त्यत्तिकै सक्यो त्यो पैसा। र अन्त त्यो काठ काट्ने काम चाहिँ अब चोर्नुभन्दा चाहिँ अलिकति राम्रो भनेर मात्रै। पछि गएर अलिकति अब 2005-6 देखि चिया लाउन थालेपछि अलिक आय स्रोत हुनु थालिसकेपछि अब त्यसलाई त माया मार्नु पऱ्यो नि त। अस्ति नहुँदाखेरि पो गर्दै थिएँ त मैले, होइन र? अब त्यहाँदेखि चाहिँ टट्टै छोडेर बसेको छ। अब कतिजनाको त अब दरकार छ, अब गर्नै पर्छ, नानीहरू पढ्दैछ भने अब त्यस्तै प्रकारले अब हल्का फुल्का गर्नुहोस्, तर पछि गएर आफ्नो व्यवस्था भएपछि त्यसलाई छोडिदिनुहोस् एकदम। त्यो राम्रो चाहिँ होइन रहेछ। किन भन्दा अब म आफैले आफैलाई अहिले अलिकति उयो गर्छु, तर अहिले त्यति छैन काठको काम गर्ने मान्छे। त्यहाँदेखि पछि गएर नानीहरू भयो, नानीहरू भएपछि अब स्कुल पढाउनै पर्ने, बजार आएर 18 वर्ष बसेको म भाडाको घरमा। पछि गएर एउटा घर किनेको थिएँ, त्यसमा 5-7 वर्ष बसेँ र बिक्री गरिदिएँ। अन्त त्यहाँ त अब बजार बसिसकेपछि त पानी पनि किन्नु जस्तै हो, 4 पल्ट 5 पल्ट बनाउनु जाँदा त त्यो एकजनाको हाजिरा जोड्नु हो भने त त्यो किन्नै जतिकै हो नि त। अब सबै थोक किन्नु पर्दाखेरि चाहिँ त्यति बेला बुद्धि आयो। फास्टफुड दोकान त्यति बेलै गरेको, सेलुन गरेको त्यति बेलै अब त्यो एसटिडी बुथ थियो। एसटिडी बुथ मोटामोटी मेरो 9 सम्म चलेको। प्रशान्त तामाङको त्यो भोटिङ भएपछि पछाडि चाहिँ बन्द गरेको।
ए अच्छा।
त्यो थियो। त्यहाँदेखि सेलुन पनि गरेको। अब नानीहरू पढाउनुको लागि अब मेरो अब हुन त भगवान्लाई पनि एउटा अब उयो छ है, नमम छ। किन भन्दाखेरि त्यो मैले दुःख गरेको अनुसार नानीहरूले पनि अलिकति पढ्दै गयो, यताउता दायाँ बायाँ लागिँदैन, त्यही नै छ खुसी। मर्दाखेरि चाहिँ अलिकति अब शान्तिसँग चाहिँ जानु सकिन्छ कि, तर अब यहाँदेखि उता के हुने हो फेरि त्यो पनि छ कुरा, त्यो पनि छ।
अब तपाईँले राम्रै कर्म गर्नुभएको छ, एउटा तपाईँको अब यत्रो एउटा चिया बगानको मालिक हुनुहुन्छ, अब त नराम्रो त हुने भन्ने कुरा छैन। त्यही माथि तपाईँको छोराहरू दुईजना छोराहरूमा पनि आफ्नो आफ्नो काम गर्ने भइहाल्यो होइन, पढिसक्यो, त्यो भएकोले गर्दा त्यस्तो असुविधा त छैन नि त तपाईँलाई अब होइन। कर्म अनुसारको हो नि त फल।
हजुर, कर्म अनुसार
होइन। आज मान्छेले धान रोप्यो भने भोलिको दिनमा त धानै फल्ने हो नि त होइन।
होइन, राम्रै राम्रो कर्म छ भनेर पनि म भन्दिनँ, मेरो कतिवटा नराम्रो कर्म पनि छ। अब त्यो जाँदा जाँदा त्यो अब गोरेटोमा कति के घरि के हुने क्या त्यस्तोहरू पनि छ। अब त्यो सब चिजहरू अब नखोलौँ, न पनि भनौँ, किनभने अब त्योहरू चाहिँ अब नहोस् पनि। कतिवटा अब त्यो दुःखको कुराहरू छ होइन।
होइन, तपाईँले अन्त यत्रो अहिले आएर यस्तो हाम्रो लाइभ प्रोग्राम चलिरहेको छ, यसमा आएर नराम्रो पनि मैले गरेको छु भन्नुको मतलब त तपाईँले त त्यो कुराहरूलाई रिग्रेट गर्नुभएको छ नि त।
हजुर हजुर
भनेपछि त तपाईँलाई रिग्रेट त्यहाँ त्यो चिजमा भएको छ भन्दा त्यस्तो त होइन भनेपछि पक्कै पनि तपाईँले त्यो जानी जानी गरेको चाहिँ होइन, कोही बेला त्यो कतिवटा अवस्था व्यवस्थाले त्यो भएको मात्रै हो नि त।
यो भित्र जे छ कपालभित्र चाहिँ अब कसैले पनि जे छ त्यो हुन्छै हुन्छ।
हजुर।
र जे गर्नु छ अब मैले अब जति गर्दा पनि हुँदैन, त्यो मैले अब गर्दै गरेन भनेर बस्यो भने त अब त्यो त भएन। नगरिकन बसेर ए मेरो भाग्यमै छैन भनेर नगरिकन त हुँदैन नि त। गरेर पनि भएन भने चाहिँ मेरो छैन रहेछ, निधारमा मेरो छैन रहेछ भनेर बुझ्नु पर्यो होइन।
पक्का पक्का पक्का। हजुर
अब नचाहँदा नचाहँदा पनि हुँदैछ भने चाहिँ अब फेरि मेरो यो कपालकै हो नि त दोष।
हजुर हजुर हजुर। फेरि पनि अलिकति हाम्रो यो पढिदिउँ न त है शान्ति कुमारज्यू।
हजुर,
के भन्नु, हाम्रो कमेन्टमा पढ्ने बेलामा हाम्रो सुबु राईज्यूले लेख्नुभएको छ, नमस्ते तपाईँहरूलाई, म हालैमा मैसुरमा छु, तपाईँहरू धेरै नमस्ते तपाईँहरूलाई, म त हालैमा मैसुरमा छु, तपाईँहरूलाई धेरै बाथारो धेरै सुन्दा धेरै खुसी लागेको छ। म सधैँ यस्तो धेरै कुराहरू सुन्ने राम्रो
सुन्ने राम्रो लाग्छ।
बुझेको छुइनँ कि के राम्रो हुन सकौँ कि के भनेर उहाँले लेख्नुभएको छ। अलिकति यो पढ्नु छ भने हजुर होइन, राम्रो जो सुन्न सक्यौँ कि राम्रो सुन्न सक्यौँ होला।
राम्रो सुनेन भनेको हजुर
अच्छा, सुबुज्यूलाई पनि धन्यवाद कमेन्टको लागि होइन।
हजुर
वीरेन लामा, हाम्रो वीरेन दाजु हुनुहुन्छ क्या है उहाँ, हजुर माथि हाम्रो निम्बस्तीबाट, उहाँले लेख्नु भएको छ, उहाँ एक अनुभवी चिया खेती किसान हुनुहुन्छ भनेर लेख्नु भएको छ हाम्रो वीरेन लामाज्यूले होइन।
हजुर, माथि, हजुर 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 हजुर
त्यसरी नै मिलन प्रधानज्यूले लेख्नु भएको छ, शान्ति दाजु साईराम, हजुरलाई बोल्नु भएको चाहिँ पक्का अर्ग्यानिक गफ हो, I'm proud Lenin दा भनेर लेख्नु भएको छ हाम्रो मिलन प्रधान। हाम्रो मिलन प्रधान भाइ पो हुनुहुँदो रहेछ है। शान्ति दाजु साईराम हजुरलाई, हजुरले बोल्नु भएको चाहिँ पक्का अर्ग्यानिक गफ हो, I'm proud Lenin दा भनेर।
हजुर हजुर, साइराम,
Thank you मिलन भाइ, तपाईँले हेर्नु हुँदो रहेछ हामीलाई है। यसरी नै हामीलाई बेला बेला कमेन्ट पनि गर्दै गर्नुहोस् होइन। अम्बर सत्याल हाम्रो निम्बस्तीकै हुनुहुन्छ नि है उहाँ।
हजुर हजुर हजुर,
अच्छा अच्छा, हाम्रो अहिले उसमा हुनुहुन्छ, झारखण्डमा हुनुहुन्छ है।
झारखण्ड, हजुर, जेपी, हजुर, झारखण्ड पुलिस मेरो साथी हो, हजुर, छिमेकी,
अच्छा साथी है, दामी शान्ति साथी दामी भनेर उहाँले पनि लेख्नु भएको रहेछ हाम्रो अम्बर सत्यालज्यूले पनि।
हजुर हजुर
उहाँले पनि हामीलाई यसरी नै बेला बेलामा हामीलाई पनि यो गरिराख्नुहुन्छ, मोटिभेट गरिराख्नुहुन्छ है।
हजुर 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 हजुर
उहाँसँग मेरो फेस टु फेस चाहिँ भेट भएको छैन कि, तर हामीहरू दुईजना हजुर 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 हामीहरू यस्तो उसमा हामीलाई कमेन्ट गरिबस्नुहुन्छ कि यस्तो यस्तो भनेर हामीलाई एकदम उत्साह दिइबस्नुहुन्छ क्या।
हजुर हजुर, एकदमै शुभचिन्तकै उहाँ पनि, हजुर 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 हजुर
अब हामीहरू साथीज्यू हाम्रो कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ है।
हजुर
अब जाँदा जाँदा हाम्रो अन्तिममा हाम्रो जति पनि अहिले युथहरू जो चाहिँ अब पढेर पनि बसिराख्नु भएको छ, जसले चाहिँ हातमा डिग्री छ, तर डिग्री भएपछि चाहिँ हाम्रो युवाहरूकोमा के छ भने मैले पढेपछि नोकरी पाउनुपर्छ भन्ने हुनुहुन्छ नि त होइन हाम्रो युवा भाइ बहिनीहरू।
हजुर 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 हजुर
उहाँहरूलाई तपाईँ एउटा उद्यमीको हिसाबले, तपाईँ एउटा चिया बगानको मालिकको हिसाबले होइन, एउटा युवाहरूको माने प्रेरणाको स्रोतको हिसाबले उहाँ त्यस्ता हाम्रो युवा भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मैले अघि पनि भनिहालेँ, अब नोकरी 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 भने अहिले त अब नोकरी प्राइभेट मात्रै हो, अब सरकारी नोकरी त एकदमै कम्ती छ, कम्ती छ। त्यसले गर्दाखेरि चाहिँ अब बारी उयोहरू छ भने अब मेरो त बारी नै छैन धेरै भनेर पनि हुँदैन। एउटा गरामा पनि लाखौँ रुपियाँको सालमा आर्जन गर्नु सकिने रहेछ सब्जीहरू लगाएर। अब त्यो लगाएको लगाएकै, अब एउटा सक्छ अर्को लगाए, अर्को सक्छ अर्को लगाए, अब एउटा गरामा त्यसलाई ऐकर ऐकर जमिन चाहिँदैन।
हजुर
अब चिया बगान गुवा बगान लाउनु पर्यो भने चाहिँ अब धेरै उयो जमिन चाहियो, तर सब्जी लाउनुको लागि त एउटा गरा ठुलो गरा छ भने काफी हो नि त, त्यसबाट लाखौँ आर्जन गर्नु सक्छ।
हजुर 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 लागि पर्नु।
तर अब लागि चाहिँ पर्नु पर्यो, ए एकताल भएन र हरेस खानु चाहिँ भएन, गरिरहनु पर्यो।
हजुर हजुर
र अब कतिजना भाइहरू हाम्रै गाउँको भाइहरू अहिले आफ्नै दोकान गरेर कलकत्तामा दुईवटा तिनवटा दोकान गर्नुहुँदैछ मेरो गाउँको भाइहरू, उहाँहरूलाई पनि अब मेरो शुभकामना छ।
हजुर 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 हजुर
उहाँहरूको आफ्नै अब तिन चारजना अब उयो पनि चलाइराख्नु भएको छ, तिन चारजनाको पेट चलाइराख्नु भएको छ भनौँ न, स्यालेरी दिएर।
अच्छा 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 हजुर हजुर
हो त्यस्तो गर्नुपर्छ हाम्रो भाइहरूले, आफ्नै दोकान गर्नुहोस्, अर्काकोमा चाहिँ अब काम गर्ने नगर्नुहोस्, त्यही नै भन्नु चाहन्छु।
हजुर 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 हजुर। धन्यवाद तपाईँलाई। फेरि अब अन्तिममा अब जाँदै जानेमा हाम्रो सुमेश सावित्री तेन्चिपा राईले लेख्नुभएको छ, शान्ति कुमार राई, शान्ति कुमार दाजु एक सफल बिजनेसम्यान हुनुहुन्छ, उहाँ सामाजिक क्षेत्रमा पनि धेरै उहाँको योगदान छ भनेर हाम्रो सुमेश सावित्री तेन्चिपा राईज्यूले लेख्नुभएको रहेछ।
हजुर।
उहाँले चिन्नुभयो तपाईँले? चिन्नु भएन होला।
सुमेश भनेपछि एकजना त माथि नि।
सुमेश सावित्री, सावित्री सुमेश सावित्री तेन्चिपा राई उहाँले लेख्नुभएको रहेछ है।
हजुर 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 हजुर, धन्यवाद।
जेसुकै होस् उहाँले यो एकदम है तपाईँलाई एकदम लेख्नुभयो, किन तपाईँले गर्नुभएको कुरा चाहिँ लेखेको हो नि त है।
हजुर, उहाँलाई पनि धन्यवाद। हजुर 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 हजुर,
आज खुसी पनि लाग्यो तपाईँसँग है यसरी बातचित गर्नु पाउँदाखेरि।
खुसी लाग्यो। हजुर हजुर हजुर
र तपाईँ मैले अघि भनिरहेको थिएँ तपाईँलाई कि एकजना तपाईँ युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ भनेको होइन, तपाईँ साँच्ची युवाहरूको प्रेरणा।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्दैन थियो, तर अब आज आएर चाहिँ ताल पाएँ अब ए उयो रहेछ।
हजुर, मैले के गर्दैछु भन्ने चाहिँ भयो अब चाहिँ।
हजुर हजुर हजुर, स्रोत नै रहेछ कि क्या हो भन्ने खालको मलाई एउटा उयो भयो क्या आजदेखि चाहिँ।
फेरि हाम्रो कमेन्ट पढिहाल्छु, दुईजनाले गरिहाल्नु भएछ। नवीन गुरुङज्यूले लेख्नु भएको रहेछ, भेरी गुड कम्युनिकेसन भनेर हाम्रो नवीन गुरुङज्यूले लेख्नु भएको छ। Thank you so much यहाँलाई पनि।
हजुर,
अम्बर सत्यालज्यूले फेरि लेख्नु भएको रहेछ, राम्रो अर्ग्यानिक गफ, उत्साहवर्धक गफ भनेर हाम्रो अम्बर सत्यालज्यूले लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आज हाम्रो यो अर्ग्यानिक गफको 20औं एपिसोडमा हाम्रो शान्ति कुमारज्यूलाई यहाँ निम्ताउनु पाउँदा आफूलाई पनि धेरै खुसी र मजा लागेको छ होइन। यहाँले जुन चाहिँ काम गरिराख्नु भएको थियो होइन, हुन त हामीले एउटा चाहिँ तपाईँको के सोचिरहेको थियो भने नि, तपाईँसँग योभन्दा अगाडि पनि बात भएको थियो, एउटा तपाईँको चाहिँ एउटा मजाको एउटा सानो डकुमेन्ट्री बनाउने टाइपको क्या, तपाईँले त्यो गार्डनको यताउता गर्ने चाहिँ हाम्रो प्लान थियो।
हजुर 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 हजुर
तर हाम्रो कतिवटा बिचमा यो टेक्निकल उयसमा अलिकति प्रब्लम हुँदा हामीले गर्न सकेन तपाईँसँग। तर पनि आजको अर्ग्यानिक गफमा तपाईँसँग बात भयो है। तपाईँले जुन चाहिँ काम गरिराख्नु भएको थियो, तपाईँको पछाडिको त्यो अझै योहरू त मैले थाहा पनि थिएन रहेछ, कतिवटा तपाईँको रूपहरू त मैले देखेको पनि थिइनँ रहेछ है।
हजुर हजुर हजुर
तपाईँको स्यालुनहरूदेखि लिएर तपाईँको पुच्का दोकानदेखि लिएर तपाईँको होइन त्यो पछाडि धेरै धेरै रहेछ त्यो कुरा।
हजुर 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 हजुर
जेसुकै होस् आज त्यो दुःख गर्नु भएर नै आज यो जग्गामा हुनुहुन्छ होइन।
हजुर हजुर
मान्छेले दुःख बिना कुनै सुख पाउँदैन, यो कुरा सबैले थाहै भएको कुरा हो है।
हजुर।
र हाम्रो अहिलेको युवाहरू विशेष गरेर दुःखै नगरी नै सुख गर्नु खोज्छ है।
2 साल मात्रै हो दुःख गर्नुपर्ने, त्यहाँदेखि त सुखै सुख आइगयो नि।
पक्का है।
2 साल चाहिँ लागि पर्नुपर्छ। म साथीभाइहरूलाई च्यानलको यहाँ हेलो वेब 24 को च्यानलको तर्फबाट भन्छु म, 2 साल चाहिँ नि ध्यान गर्नुहोस्, त्यहाँदेखि त सुखै सुख आइहाल्यो नि।
हजुर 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 हजुर। अच्छा है, अच्छा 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 हजुर।
हजुर, केहीको दुःख हुँदैन त्यहाँदेखि।
तर आफ्नै चाहिँ गर्नु पर्यो है।
हजुर हजुर, गर्नु पर्यो। हजुर
खुसी लाग्यो तपाईँसँग है आजको यो कार्यक्रममा, र हाम्रो दर्शकहरूलाई पनि हाम्रो कार्यक्रम आजको के कस्तो लाग्यो तपाईँहरूलाई होइन।
हजुर हजुर
आजको हाम्रो अतिथि हुनुहुन्छ शान्ति कुमार थापा, जो चाहिँ एकजना युवा उद्यमी अनि त्यसरी नै एकजना युवाहरूका प्रेरणाको स्रोत। त्यसरी नै अहिले भन्नु नै पर्दाखेरि उहाँ आफ्नै जग्गामा बसेर एउटा टी गार्डन, पवनपुत्र टी गार्डनको मालिक पनि हुनुहुन्छ। यस्ता व्यक्ति आज हामीसँग हुनुहुन्थ्यो र उहाँसँग यसरी कुराकानी गर्न पाउँदाखेरि मलाई पनि धेरै खुसी अनि धेरै मजा पनि आफैलाई लागेको छ कि यस्ता व्यक्तिहरूसँग आज कुराकानी गर्न पायौँ र उहाँको पछाडिको कुराहरू पनि बुझ्न पायौँ, अहिलेको कुराहरू, र हाम्रो युवाहरूलाई उहाँले आफ्नो गर्नुभएको कुरा र के के गर्नुपर्ने भन्ने कुरामा राख्नुभएको कुरा पनि हामी तपाईँहरूलाई सुनाउन सक्यौँ। र यहाँलाई आजको हाम्रो अर्ग्यानिक गफमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर
तपाईँको फेरि आगामी दिनहरू यस्तै राम्रो होस् होइन, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु।
हजुर हजुर
तपाईँ सुस्वास्थ्य र दीर्घायु भयो भने तपाईँको आफ्नो बगान त त्यसै छँदैछ होइन, तपाईँको फलोस् फुलोस् त के भनेर तपाईँको अलरेडी फुलिरहेको छ, फलिराखेको छ होइन।
हजुर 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 हजुर
र पनि अझै राम्रो, अझै योभन्दा ठुल्ठुलो, आज तपाईँको 8 एकड जमिन छ भने अझै 16 एकड बढेर जाओस्, यसरी बढ्दै बढ्दै तपाईँको जाओस् है शान्ति कुमारज्यू।
हजुर हजुर
र आज हाम्रो कार्यक्रममा आएर यहाँले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो होइन, आज हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
र हाम्रा दर्शकहरूलाई फेरि पनि हाम्रो एउटा निवेदन कि हाम्रो आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, तपाईँले हाम्रो कार्यक्रम यदि राम्रो लागे खण्डमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। त्यसरी नै हाम्रो पेजलाई पनि तपाईँले फलो गरिदिनुहोस्, जसको कारणले गर्दा हाम्रो अझै बेसी मात्रामा फलो बढ्दै गयो भने हामीले अझै हाम्रा राम्रो राम्रो हाम्रो प्रोग्रामहरू गर्दै लान सक्छौँ, राम्रो राम्रो कार्यक्रममा तपाईँहरू समक्ष पस्किन सक्छौँ र त्यसमा तपाईँहरूले हाम्रो कार्यक्रम अझै राम्रो बनाउनमा तपाईँहरूको सहयोग मिल्नेछ भन्दै र आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रा धेरै सहयोगी शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको नाम म पढ्न गइरहेको छु र हाम्रो सहयोगी शुभचिन्तकहरूमा हुनुहुन्छ सररतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, John Brito Banerjee director Saint Francis Assisi school, Sanjay Baraili headmaster Juddhabir higher secondary school, Vishal Pariyar assistant headmaster Juddhabir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahalewan, Dhanraj Rai founder vision Gorubathan, Punam Pariyar headmistress Juddhabir junior basic school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, today's tailor Ganesh Dhara, major readymade garment store Gairigaun Gorubathan, त्यसरी नै Thulung homestay Ahalewan Gorubathan, Kulung departmental store Dharamshala, the mobile store Sombare Bazar Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Pawanputra medical store downhill road Sombare Bazar near central bank of India Gorubathan branch, Gorubathan ग्रामीण इन्डियन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, बेदा cosmetics Malbazar, KG TVS showroom Gairigaun Gorubathan, BK auto private limited Siliguri, Kulung network Gorubathan, Kalimpong auto works Bajaj showroom Sombare Bazar, tulip nursing home Chalsa Jalpaiguri, URS printing press and trophy house Sombare Bazar Gorubathan, Atithi homestay and food junction Sombare Bazar, त्यसरी नै बेथानी मेडिकल स्टोर सोमबारे बजार। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक दाताहरू हुनुहुन्छ यहाँहरूलाई पनि हामी हेलो वेब 24 को पक्षबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै या साथ र सहयोगको अपेक्षा साँच्दछौँ र आजको कार्यक्रमबाट हामीहरू बिदा लिन चाहन्छौँ र बिदा लिनुभन्दा अगाडि आजको मेरो यो टेक्निकल सहयोगी भाइ मिङमा डुक्पा हुनुहुन्छ, यहाँ लगायत हाम्रो हेलो वेबको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभरात्रि।